के छ अस्तिसम्म सबै क्लियर छ है, पर्फेक्ट छ है। ठिक छ, हामी प्यान कार्डबाट आज स्टार्ट गरौँ ल। प्यान कार्ड चाहिँ के हो भन्दाखेरि कर कार्यालयले जति पनि तपाईँलाई, जस्तो तपाईँको नागरिकता नम्बर छ नि, नागरिकता नम्बर चाहिँ तपाईँ र मेरो सेम हुन्छ। नागरिकता नम्बर तपाईँ र मेरो सेम हुन सक्छ कि सक्दैन? सक्दैन नि है। कतिवटा नम्बर होला कि त्यो छुट्टै कुरा हो, तर एक्ज्याक्ट नम्बर सेम हुन्छ त? ठिक छ, त्यो त सिक्वेन्स हो नि, सिक्वेन्स होला नि होइन र? सिम्बल नम्बरमै भएपछि पनि तपाईँको र मेरो सिम्बल नम्बर त सेम हुँदैन नि त। त्यस्तै के हो भन्दाखेरि जस्तो तपाईँलाई नेपाल गभर्मेन्टकोले तपाईँलाई एनआइडी नम्बर या के अरे सिटिजनसिप नम्बर दिन्छ, तपाईँको ड्राइभिङ लाइसेन्स र मेरो ड्राइभिङ लाइसेन्स जुन तपाईँलाई यातायात कार्यालयबाट पाइन्छ त्यो सेम हुँदैन। त्यस्तै करले एक आफ्नो जति पनि ट्याक्स पेयर छ त्यसलाई चिन्नको लागि सबैलाई चाहिँ के गरेको छ भन्दाखेरि एउटा युनिक नम्बर दिएको छ। ट्याक्सले पनि के गरेको छ त? सबैलाई युनिक नम्बर दिएको छ। र जुन तपाईँलाई दिएको ट्याक्स नम्बर 9 डिजिटको ट्याक्स नम्बर हुन्छ युनिक, तपाईँ आफ्नो के अरे तपाईँ एज एन इन्डिभिजुअलको लागि, त्यसलाई हामी के भन्छ? प्यान नम्बर भन्छौँ। PAN card is an official document issued by IRD that assigns a tax number unique 9 digit number, 9 भन्दा कम चाहिँ हुँदैन। त्यसपछि चाहिँ के छ भन्दाखेरि यो लाइफ टाइम तपाईँको चेन्ज पनि हुने होइन, होइन? जुन एकपल्ट तपाईँले साइन गरिसकेको प्यान नम्बर सेम हुन्छ र होइन। त्यसपछि चाहिँ के भन्दाखेरि तपाईँको जति पनि करवाला रिलेटेड काम छ है, every financial and tax record in Nepal government system, यानि कि तपाईँले जति पनि करवाला काम गर्नुहुन्छ तिनीहरूलाई चाहिँ के छ त भन्दाखेरि तपाईँको के नम्बर हुन्छ त? प्यान नम्बर त्योसँग लिङ्क हुन्छ है। ठिक छ यहाँसम्म। त्यसो भए प्यान कसैले प्यान कार्ड भन्छ, कसैले प्यान आइडी भन्छ होला, छुट्टै कुरा हो होइन। सर प्यान कार्ड कहाँ कहाँ चाहिन्छ अहिले? ब्याङ्क एकाउन्ट खोल्नलाई चाहिन्छ, कम्पनी दर्ता गराउनलाई चाहिन्छ है, तपाईँ एज एन इन्डिभिजुअलको, कम्पनीहरूको पनि छुट्टै प्यान होला होइन, आफ्नो आयकर भर्नको लागि चाहिन्छ, कतैबाट तलब लिइरहनु भएको छ भने त्यहाँ चाहिन्छ है। त्यसपछि कुनै ठुलो कारोबार गर्दै हुनुहुन्छ होइन, तिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि प्यान नम्बर क्याप्चरै गर्छ, जग्गा सग्गा किनबेच गर्ने बेला चाहिन्छ, एक्सपोर्ट इम्पोर्ट गर्ने बेला चाहिन्छ होइन, टेन्डर भर्नलाई, लोन लिनको लागि। भनेपछि लगभग जति पनि ठाउँ जहाँ वित्तीय कारोबार हुन्छ, फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ होइन, जहाँ मनीको मुभमेन्ट हुने रहेछ, युजली सबै ठाउँ तपाईँको प्यान नम्बर माग्दो रहेछ। बुझ्नु भने जहाँ पनि तपाईँको ट्याक्सको कुरा हुन्छ र फाइनेन्सियल कुरा हुन्छ, तपाईँलाई ट्र्याक कर कार्यालयले चाहिँ कसरी ट्र्याक गरोस् भन्दाखेरि केले ट्र्याक गर्दो रहेछ त? प्यान कार्डले है। त्यसपछि चाहिँ प्यान चाहिँ बिजनेस अर्नर या ठुलो पैसा कमाउनेको लागि होइन, त्यस्तो चाहिँ हुँदैन। तपाईँले जति जे गरे पनि, थोरै कमाए पनि तपाईँले चाहिँ के चाहिँ खोल्नै पर्ने रहेछ त? प्यान खोल्नै पर्ने रहेछ है। त्यसपछि भनेको छ को को चाहिँ प्यान चाहिँ खोल्नको लागि को को चाहिँ एलिजिबल छ भनेर भनेको छ। यति कुरा बुझ्नु, सबै चाहिँ एलिजिबल छ है। सबै एलिजिबल छ भन्दाखेरि फर्म्स अफ बिजनेस पनि हामीले अस्ति पढाएको थियौँ, different way of doing business छ हो। अस्ति हेऱ्यौँ नि बिजनेस के के तरिकाले गर्न सक्छ, कम्पनी गर्न सक्छ, जेबी गर्न सक्छ, सोल प्रोप्राइटरसिप गर्न सक्छ, पार्टनरसिप गर्छ, डिफ्रेन्ट वे आउटहरू थियो नि। सबै चाहिँ के गर्न सक्ने रहेछ त? सबैको चाहिँ के हुनु पर्यो त? PAN number. Sir Nepali नागरिक, individuals earning income or conducting financial transactions, तिनीहरूले चाहिँ तपाईँले के चाहियो त? उनीहरूले प्यान नम्बर लिन्छ। त्यस्तै सर मलाई यदि मेरो बिजनेस या कम्पनीहरू छ भने तिनीहरूको पनि प्यान नम्बर हुनुपर्ने हुन्छ। एनजिओ आइएनजिओ छ होइन, तपाईँहरूले अस्ति हामीले के पढाएको थियौँ भन्दाखेरि ट्याक्स एक्जेम्सन टिइओ भनेर पढाएको थियौँ हो। तर टिइओ हुनको लागि अब त्यसलाई त्यो कम्पनीले चाहिँ कसरी चिन्छ कि यो टिइओ हो कि होइन भनेर, अनि त्यसलाई पनि के छ भन्दाखेरि त्यसको युनिक प्यान नम्बर छ, त्यो प्यान नम्बर चाहिँ तपाईँले हेर्नुहुन्छ भने ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन छ भनेर चाहिँ के हुन्छ त? रिकग्नाइज गर्छ। त्यसपछि नन रेजिडेन्ट नेपालीहरूको पनि सक्छ, फोरेन नेसनल यानि कि अदर देन नेपाली। औ एकदम ठुलो भ्रम चाहिँ के छ भन्दाखेरि इन्डियनहरूले नेपालमा प्यान बनाउनै मिल्दैन, नागरिकता बनाउन मिल्दैन, राष्ट्रिय परिचय पत्र बनाउन मिल्दैन, तर प्यान नम्बर चाहिँ उसले पनि यहाँ आएर केही कमायो नि, उसले आएर यहाँ कारोबार गर्यो नि, नेपालमा थ्रु अर्निङ केही गरिरहेको छ भने उसले चाहिँ नेपाली प्यान लिनै पर्छ है। ठिक छ। Individuals and companies with business activities in Nepal, तिनीहरूले के गर्छ त? पासपोर्ट गर्छ, भ्यालिड भिजा होला, कोही जबमा आएको छ भने त्यसले वर्क पर्मिट होला होइन, त्यस्तो डकुमेन्टहरू लिएर जहाँ काम गर्न गरिरहेको छ त्योसँग एग्रिमेन्ट होला, त्यसै प्यान नम्बरहरू चाहिँ लिन सकिन्छ। गभर्मेन्ट संस्थाहरूको पनि जति छ सबैको आफ्नो केही हुन्छ त? PAN number. Sir त्यसो भए प्यान दर्ता गराउनको लागि के के चाहिन्छ त? तपाईँको नागरिकता भएको हुनु पर्यो है, नागरिकता छ भने तपाईँले प्यान बनाउन पाउनुभयो, पासपोर्ट साइजको फोटो हुनु पर्यो, त्यसपछि तपाईँको एड्रेस प्रुफ हुनु पर्यो र एउटा एक्टिभ मोबाइल नम्बर हुनु पर्यो। मोबाइल नम्बर अनि अब यसो इमेल आइडी पनि चाहिन्छ ल, ओटिपी रजिस्ट्रेसनको लागि चाहिँ चाहिन्छ। ठिक छ सर, यसको साइजहरू छ त्यो अहिलेलाई not necessary है। बिजनेसको लागि हेरौँ ल। बिजनेसको लागि के छ त भन्दाखेरि जसरी तपाईँ इन्डिभिजुअल तपाईँको आफ्नो के अरे ऊ थियो नागरिकता नम्बर थियो, त्यस्तै बिजनेसको रजिस्ट्रेसन सर्टिफिकेट हुन्छ, बिजनेसको एउटा सम्झौता पत्र होला, कम्पनी छ भने एमओए एओए जस्तो अस्तिको कुरा गरेका थियौँ होइन, नियमावली र प्रबन्ध पत्र होला। पार्टनरसिपको पनि के छ त?
हैन, सम्झौता पत्र त होला नि दुईजना बिचको एग्रिमेन्ट, त्यो छ। त्यसपछि जति पनि मान्छे छ तिनीहरूको चाहिँ के चाहियो त? सिटिजन सर्टिफिकेट, किनभने जो कम्पनी छ भने कम्पनीको सेयर होल्डर होइन, यदि डाइरेक्टर छ भने डाइरेक्टर, तपाईँले पार्टनरसिपमा छ भने जो पार्टनर्सहरू छ तिनीहरूको है। त्यसपछि अफिस जहाँ राख्नु छ त्यसको एड्रेस प्रुफ चाहियो र ब्याङ्क एकाउन्ट डिटेल्स तपाईँले चाहिँ सुरुमा भए पनि भयो, नहुँदा पनि चाहिँ छैन, केही छैन। तर पहिली कुरा चाहिँ तपाईँले बिजनेस इन्कर्पोरेट गर्ने बेला, प्यान लिने बेला चाहिँ ब्याङ्क एकाउन्ट चाहिँदैन। ब्याङ्क एकाउन्ट खोल्ने बेला चाहिँ तपाईँको के चाहिन्छ त? प्यान नम्बर माग्छ है। त्यसो भए सर प्यान नम्बर बनाउने तरिका चाहिँ के के छ त? तीन तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। एउटा त आन्तरिक राजस्व कार्यालयकोबाट चाहिँ तपाईँले वेबसाइटबाटै गर्न सक्नुहुन्छ है। अर्को चाहिँ नागरिक एपबाट डाइरेक्ट गर्न मिल्छ र अर्को के छ त भन्दाखेरि इन पर्सन गर्न मिल्छ है। इन पर्सन भने चाहिँ तपाईँ अफिसमा जानुभयो, नजिकको कर कार्यालयमा जानुभयो, त्यसपछि एउटा निवेदन दिनुभयो, मलाई चाहिँ मेरो प्यान कार्ड बनाउनु छ, त्यहाँबाट गर्न मिल्छ। सबसे पहिले आइआरडी पोर्टलमा जाउँ ल, यही हो, ठिक छ। त्यसपछि के छ त भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने सबसे पहिले जेनरल छ, यो लगइनको पार्टहरू होला, हेर्दै जाउँ न है, सबै पोर्सनहरू यिनीहरूको थाहा हुँदै जाओस्। जेनरलमा के छ हेर्नु त, एउटा ट्याक्स पेयर लगइन छ, तपाईँको आइडी पासवर्ड के छ त्यो चाहिँ तपाईँले यसमा लगइन गर्न पाउनुभयो, ठिक छ, क्लियर छ होला है अहिले, ठिक छ। सर मैले आजसम्म लगइनै बनाएको छैन भने कहाँबाट बनाउने त? क्रिएट ट्याक्स पेयर लगइन अब बनाउने। सर मैले पासवर्ड बिर्सेछु भने यहाँबाट हो। ड्रग बनाउने, ड्रग्स भनेको मेडिसिन्स बनाउनेहरू जुन छ नि तिनीहरूले चाहिँ लगइन यहाँबाट गर्छ। र कुनै पनि भाउचर, पेमेन्ट गरेको भाउचरहरू हुन्छ नि, मानौँ कसैले चाहिँ मैले कर कार्यालयमा एउटा पेमेन्ट गरेको छु भनेर सर्च गर्यो भने त्यो भाउचर पेमेन्ट भयो भएन, कति भयो, कसको नाममा छ, सबै चाहिँ यहाँबाट सर्च गर्न मिल्छ है। त्यस्तै यसलाई जेनरललाई मैले बन्द गरेँ। रजिस्ट्रेसनमा जानुभयो भने चाहिँ के छ भने हेर्नुभयो भने एउटा छ तपाईँको बिजनेस रजिस्ट्रेसन हो, बिजनेस रजिस्ट्रेसन बिजनेसको प्यान लिनको लागि। त्यसपछि चाहिँ application for P PAN registration होइन, पर्सनल प्यान, त्यसपछि प्रोप्राइटर्स प्यान, त्यसपछि एउटा चाहिँ एनआरआई रजिस्ट्रेसन है, नन रेजिडेन्ट होइन। त्यसपछि चाहिँ अर्को के छ त भन्दाखेरि रजिस्ट्रेसन लगइन। रजिस्ट्रेसन लगइन भनेको चाहिँ के भन्दाखेरि सर ट्याक्स पेयर लगइन छँदै थियो, रजिस्ट्रेसन लगइन किन चाहियो? यो किन चाहियो भन्दाखेरि हुनसक्छ मैले लगइन के अरे आइडी बनाउनु त स्टार्ट गरेँ, आधा काम गरेको थिएँ तर कम्प्लिट भएन। अब फेरि यदि मैले त्यति बेला कम्प्लिट गरिनँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो पोर्सन भएन भने मैले फेरि अर्कोपल्ट जिरोबाट सबै फिल गर्नुपर्छ हो। त्यही भएर चाहिँ के गरिदिएको छ भन्दाखेरि रजिस्ट्रेसन लगइन बनाउने हो। जस्तै तपाईँले जति बेला एप्लाई गर्नुहुन्छ तपाईँले एउटा सबमिसन नम्बर पाउनुहुन्छ र एउटा पासवर्ड सेट गर्न मिल्छ। अर्कोपल्ट गर्ने बेला जति बेला तपाईँ रजिस्ट्रेसन लगइन क्लिक गर्नुहुन्छ यसले के भन्छ भन्दाखेरि तपाईँ आफ्नो सबमिसन नम्बर लिनु, प्रयोगकर्ताको नाम जुन तपाईँले एउटा दिन्छ है, र तपाईँ आफ्नो पासवर्ड हालेपछि जहाँबाट काम गर्नुभएको थियो त्योभन्दा अगाडि पहिलेको पोर्सन सबै सेभ हुन्छ, तपाईँ अगाडि बढेर यहाँबाट काम गर्न पाउनुहुन्छ। ठिक छ यहाँसम्म? ठिक छ नि यहाँसम्म। यसमा पनि हेर्नु त, माथि हेर्नु भने प्यान, भ्याट र एक्साइज भन्ने कुरा लेखाएको छ। प्यान भनेको फर्स्ट स्टेप हो। मैले अघि क्लासमा चाहिँ दुई तिनवटा आउनुभन्दा अगाडि फोटो पठाइदिएको थिएँ। यसमा हेर्नु त प्यान भर्सेस भ्याट बारे हामीले कुरा गरेका छौँ। के के छ हेर्नु त, प्यान नम्बर चाहिँ के छ त भन्दाखेरि 9 अङ्कको अद्वितीय नम्बर हो, यानि कि यो तपाईँको चाहिँ युनिक नम्बर हुन्छ। कसले दिन्छ भन्दाखेरि आइआरडीले गर्छ, तपाईँलाई दिन्छ। सर यसको प्यान बनाउन कति खर्च लाग्छ? निःशुल्क हो है। तर तपाईँहरू एजेन्ट थ्रु जानुहुन्छ भने या बाहिरको कोही मान्छेलाई मेरो बनाइदियो भने त्यसले हुनसक्छ होला थोरै नोमिनल चार्ज लिन्छ होला, तर यो प्रोसेस प्यान बनाउन चाहिँ नेपाल सरकारले केही पनि रोकेको छैन, के अरे केही पनि पैसा चाहिँ तोकेको छैन। र इमिडिएट तपाईँले त अझै एनआइडी जुन अहिले हामी नागरिक एप थ्रु हेर्छौँ, नागरिक एप थ्रु गर्नु भने त इमिडिएटली एकछिनमै हुन्छ, टाइम पनि लाग्दैन, केही मिनटमै हो। त्यसपछि सर कसलाई चाहिन्छ? सबै तलबभोगी कर्मचारीहरू, सबै व्यवसायी तथा संस्थाहरू जुन पेसागत होइन सर्भिस दिने जति पनि छ तिनीहरूको लागि, र जसको पनि ट्याक्सेबल इन्कम हुन्छ, करयोग्य आम्दानी जतिको पनि हुन्छ, तिनीहरू सबैलाई चाहिँ आवश्यक पर्छ। फाइदा के छ? तपाईँको एउटा के अरे आइडेन्टिटी बन्छ होइन। जस्तो तपाईँ मान्छे एज अ मान्छे तपाईँले कर तिरिरहनु भएको छैन, तपाईँलाई ट्र्याक चाहिँ ट्याक्सवाला पोर्सनमा कहाँबाट गर्ने भन्दाखेरि जस्तो भने नि ड्राइभिङ लाइसेन्स चाहिँ मान्छेको छैन भनेर चाहिँ कहाँबाट ट्र्याक गर्छ त उसको ड्राइभिङ लाइसेन्स नम्बरबाट। त्यस्तै यो करको बारे चाहिँ यदि केही ट्र्याक गर्नु पऱ्यो भने चाहिँ कहाँबाट गर्छौँ हामी? प्यान नम्बर थ्रु गर्छौँ है। ब्याङ्क खाता खोल्नको लागि चाहियो, क्रेडिबिलिटी बढाउँछ र थ्रु आउट जति बेलासम्म तपाईँ चाहिँ बाँच्नुहुन्छ तपाईँको त्यही युनिक एउटा नम्बर हुन्छ। नागरिकता नम्बर चेन्ज हुँदैन, ड्राइभिङ लाइसेन्स नम्बर चेन्ज हुँदैन। त्यो डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरूले जसरी गरिरहेछन्, अर्गनाइजेसन भन्दैछु जुन सरकारी डिफ्रेन्ट निकायहरू छ, जस्तो कि अघि भनिसकेँ मैले, यातायात कार्यालयले ड्राइभिङ लाइसेन्स नम्बर दिन्छ होइन, सिडिओले तपाईँलाई अहिले के अरे ऊ दिन्छ नागरिकता नम्बर होइन, राष्ट्रिय परिचय पत्र नम्बर दिन्छ, राजधानी विभागले पासपोर्ट नम्बर दिन्छ। त्यस्तै यिनीहरूको लागि चाहिँ कहाँबाट छ, जस्तो अब तपाईँ हेर्नुहुन्छ विद्युत कार्यालय के अरे विद्युत अफिसबाट चाहिँ तपाईँलाई नम्बर दिन्छ नि त छुट्टै, के अरे एज अ कस्टमर तपाईँको रजिस्ट्रेसन नम्बर के छ भनेर। अब यो यहाँसम्म सजिलो छ। सर म प्यानमा छु र मैले केही सेवा दिइरहेको छु, हेर्नु त महत्त्वपूर्ण सर्भिस पेमेन्टमा लेखेको छ हो। सर्भिस जस्तो म यहाँ पढाइरहेको छु र म प्यानमा दर्ता छु मानौँ है, नर्मल यति बुझ्नु, या मैले कुनै सिए अफिसबाट मैले कतैको अडिट रिपोर्ट साइन गरेँ हो, डक्टरले कुनै क्लिनिकमा सेवा दिइरहेछ र नर्मल अफ होल्ड कन्सल्टेन्सी फीहरू जति पनि छ उसले बिल काट्यो भने, या तपाईँको नर्मल मैले एउटा क्याटरिङकै सेवा दिइरहेको छु, उसले एउटा बिल काटेर दियो र अब त्यसलाई जब पेमेन्ट गर्नुपर्ने हुन्छ, ऊ प्यानमा मात्र छ भने चाहिँ टिडिएस कति काटिन्छ अरे? 15% टिडिएस काटिन्छ है। यहाँसम्म क्लियर छ? भ्याटमा हेर्नु भनेपछि चाहिँ के छ भन्दाखेरि भ्याट के हो भन्दाखेरि यही जुन प्यान नम्बर छ नि, यही जुन प्यान नम्बर त्यसैले चाहिँ केमा कन्भर्ट हुन्छ त? भ्याटमा कन्भर्ट हुन्छ है। यही प्यान नम्बर केमा कन्भर्ट हुने हो? भ्याटमा कन्भर्ट हुने हो। यानि कि सर नम्बर नयाँ पाउँदैन, नयाँ नम्बर नयाँ पाउने होइन है। मेरो यसमा छ कि फाइलहरू कहाँ छ, यो अर्को क्लासमा भयो भने चाहिँ म भोलिको क्लासमा बिहान ओपन गरेरै सबै राखेर आउँछु ल। सर अनि यो भ्याट भनेको चाहिँ कति बेला जान पाइन्छ? अस्ति क्लासमा डिस्कस गरिसकेका छौँ भ्याटमा दर्ता कति बेला हुने हो है। त्यो पोर्सनमा म गइनँ, छुट्टै नम्बर हुने होइन, त्यही जे नम्बर छ त्यही हुन्छ। यसले चाहिँ गर्ने के हो त भन्दाखेरि जति पनि कस्टमरहरू छ तिनीहरूसँग चाहिँ के गर्नु पर्यो त? 13% सरकारको लागि चाहिँ के गरिदिनु पर्यो त? एक्स्ट्रा लिएर राख्नु पर्यो है। सर एक्स्ट्रा भनेको चाहिँ जुन मेरो एमआरपी हो त्यो होइन नि, कुनै एमआरपी वाला सामान छ भने त्यसको चाहिँ माथि लाग्ने होइन। एमआरपी भनेको चाहिँ के छ? म्याक्सिमम रिटेल प्राइस, यानि कि त्यसमा जे जति करहरू छ सबै जोडेर आएको हुन्छ है। तर यदि मैले मेरो सर्भिस दिइरहेको छु कसैले चाहिँ है, म 5000मा यदि अडिट फी गरिरहेको छु, अडिट गरिरहेको छु मानौँ, तर त्यही कसैलाई चाहिँ यदि म भ्याटमा गयो भने के हुन्छ त? आइदर त्यहाँ पहिले लेखेको हुन्छ 5000 inclusive of VAT or 5000 exclusive of VAT. Exclusive भनेको चाहिँ के हो भने 5000मा 13% अझै जोड्छु है, 13 पञ्चे 65 भयो, 650 रुपियाँ अझै जोड्छु। तर कसैले अँ यो चाहिँ इन्क्लुसिभ हो भनेपछि के गर्यो भन्दाखेरि 5100 होइन, 5000 अब कति भयो? 113 भयो है, डिभाइडेड बाई 1.13 गर्छौ, 4400 कति आउँछ। सर भ्याट दर्ता गर्नको लागि प्यान जस्तो केही पैसा पर्छ? यहाँ पनि केही पर्दैन, पैसा पनि यसमा पनि केही खर्च हुँदैन। कसलाई पर्छ? तपाईँले गुड्स गरेर आउनुहुन्छ 50 लाख, सेवाको लागि 30 लाख र वस्तु प्लस सेवा मिश्रित छ, कम्पोजिट छ भने चाहिँ कति छ? 30 लाख। अझै यो हेरौँला तल। मुख्य जिम्मेवारी के छ यसले? बिक्रीमा चाहिँ 13% जति सेल गर्छ त्यसमा 13% उसले चाहिँ के गर्नुपर्ने हुन्छ त? तपाईँलाई बिल काट्नुपर्छ 13% भ्याट देखाएर। त्यसपछि उसले भ्याट बिल इस्यु गर्नु पर्यो र यसले के गर्नुपर्ने हुन्छ त? मासिक वा त्रैमासिक जुन छ, चौमासिक पनि छ होइन, दुई दुई बाई के अरे दुई दुई महिनाको पनि रिटर्न छ, त्यो चाहिँ तपाईँ कस्तो बिजनेस हो त्यसमा भर पर्छ तपाईँको रिटर्न कस्तो हो। तपाईँले सरकारलाई आफ्नो विवरण पनि भरिराख्नुपर्ने हुन्छ है। त्यसपछि अर्को के छ त? कर भुक्तानीको समय के छ? जहिले चाहिँ जुन महिना छ, जस्तो महिना मेरो मासिक हो भने चाहिँ के भन्दाखेरि जस्तो यो श्रावण हो भने श्रावणसम्म म भ्याट कलेक्ट गर्छु, त्यसपछि भदौ 25 गते भित्रमा श्रावणको विवरण भर्ने हो। बुझिरहनु भएको छ कि नै? श्रावण हो भने श्रावणको विवरण श्रावणमा आजको आजै भर्ने होइन, श्रावणभरिमा कारोबार गर्ने हो। त्यसपछि यसको विवरण कहिले भर्ने अरे? भदौको 25 गते भित्र, 25 गते या 25 गते भित्र। सर मेरो चौमासिक छ, ए चौमासिक हो भनेपछि श्रावण, भदौ, असोज, कार्तिक, 4 महिना भयो। 4 महिनासम्म कारोबार गर्ने, त्यसको जुन अगाडिको महिना छ यानि कि मङ्सिर भयो, मङ्सिर 25 या मङ्सिर 25 गते भित्रमा चाहिँ तपाईँले के गर्नु पर्यो त? आफ्नो विवरण भर्नु पर्यो। सर मेरो दुई दुई महिनाको वाला छ भने चाहिँ के गर्नु? बाई मन्थली छ भने के गर्ने? के अरे श्रावण र भदौ भयो, असोज 25 गते भित्र या असोज 25 गतेसम्म चाहिँ विवरण भरिसक्नुपर्छ। ठिक छ यहाँसम्म। अब के गर्नुपर्ने हुन्छ? सर यहाँ र यहाँ के फरक रहेछ? यो 15% किन देखाउनु भयो? भ्याटवालाले यही बिल काट्छ भने यसलाई चाहिँ कति टिडिएस काट्नु रहेछ त? 1.5% टिडिएस काट्छ। सर यसको यस्तो किन गर्छ होला, यसको किन यस्तो गर्छ होला? यो त लजिक होला नि त, यसको यस्तो गर्ने र यसको चाहिँ 1.5% काट्छ। ठिक छ, आउँला त्यो कुरामा। प्यान चाहिँ कर पहिचान हो, तर भ्याट चाहिँ के छ त भन्दाखेरि सोही प्यानमा कर सङ्कलनको अनुमति दिएको हो। ठिक छ, यानि कि मैले भ्याट अरूसँग लिन, म भ्याटमा दर्ता छैन र म अरूसँग भ्याट लिन सक्दिनँ। मेरो 5000 छ र म कसैलाई, म आफू भ्याटमा दर्ता छैन भने म 5650 को बिल काट्न मिल्दैन। मैले अरूसँग भ्याट असुल गर्नको लागि म पहिले भ्याटमा दर्ता हुनु पर्यो। ठिक छ, 1.5% किन काटिन्छ भनेर भन्नुभयो भने जो प्यानवाला छ नि त्यसले विवरण कसैलाई पनि दिँदैन, मेरो मासिक कति कारोबार भइरहेछ भनेर थाहा हुँदैन हो। त्यसपछि के हुन्छ भन्दाखेरि त्यसले पेमेन्ट गर्दै गयो, पेमेन्ट गर्दै गयो। D01 वाला छ, मानव कसैले 30 लाखको मात्र कारोबार गरिरहेछ, त्यसले वर्षमा चाहिँ के गर्छ त? अस्ति हामीले पैसा हेरेका थियौँ 2500, 4000 र कति थियो 7500। याद गर्नु पर्यो, भ्यालुहरू याद हुनु पर्यो, कति कति कर तिर्नुपर्ने हुन्छ है। अब त्यो वाला पोर्सनमा यदि उसले पेमेन्ट गरेको छैन, या त्यो त्यति मात्र पेमेन्ट गर्छ भने सरकारलाई चाहिँ उसको ट्रान्जेक्सन चाहिँ चेक कसरी हुन्छ भनेपछि यो 15% टिडिएस जो प्यानमा छैन नि उसलाई के भन्छ भन्दाखेरि यसले पछि कर तिर्छ कि तिर्दैन, त्योभन्दा बेटर चाहिँ के गरिदिन्छ भन्दाखेरि यसको पोर्सनको ट्याक्स जुन 15% हुन्छ स्ट्रङ होल्डिङ पहिले गरिदिन्छ पहिलो। दोस्रो कुरा के छ भन्दाखेरि यहाँबाट यो 15% यसलाई मात्र होइन, कन्सल्टेन्सी फीहरूलाई पनि छ। यस्तो ट्रान्जेक्सन जहाँ देखिन्छ कि राम्रो पेमेन्ट एकैपल्ट गइरहेछ र सरकारलाई चाहिँ एकै के अरे त्यो सानो सानो गरेर पेमेन्ट आइरह हुन्न, बेला बेला विवरण भरिरह हुन्न, तिनीहरूको केसमा चाहिँ के गर्छ भन्दाखेरि अपफ्रन्टै 15% लिइदिन्छ। तर यसमा चाहिँ के छ, यसले त मासिक विवरणहरू त भर्छ होला, यसको कारोबार त त्यसै पनि ट्र्याक हुन्छ होइन, त्यही भएर चाहिँ 1.5% यहाँ काटिन्छ। सर एकछिन, प्यान बिना भ्याट सम्भव छ त? त्यसो भए छ छैन। किन सर? प्यान नभइकन चाहिँ भ्याटमा दर्ता गर्नै मिल्दैन। कहिले पनि भ्याटमा को दर्ता हुन्छ? जसको पहिले प्यान छ। यानि सर म डाइरेक्ट भ्याटमा दर्ता गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। फर्स्ट स्टेप नै के रहेछ? आफूलाई प्यानमा दर्ता गराउने, त्यही प्यानलाई चाहिँ केमा गर्ने, कन्भर्ट गराउने हो त? भ्याटमा गराउने हो। ठिक छ। भ्याट भनेको प्यानकै उन्नत रूप हो। ठिक छ। बाँकी कुरा त सही जानकारी, सही अनुपालन, सुरक्षित व्यवसाय हो। मेरो फोन नम्बर छ, मेरो इमेल। तर भ्याटमा दर्ता चाहिँ को हुन्छ? यो त हामीले सुरु भइसकेको थियो अस्ति। व्यापार वा व्यवसाय सुरु गर्ने बित्तिकै तपाईँले प्यान लिनुहुन्छ, त्यसपछि करयोग्य कारोबार तपाईँले निर्धारण गर्नुहोस्। गत 12 महिना या आगामी 12 महिनाको अनुमानित कारोबारको आधारमा थ्रेसहोल्ड गणना गर्नुहोस्। थ्रेसहोल्ड छ यहाँ लेखा छ कि छैन? थ्रेसहोल्ड यहाँ रहेछ हो। ठिक छ। गत 12 महिनामा आगामी 12 महिनामा करयोग्य थ्रेसहोल्ड नागेको छ? हो, नागेको छ। छ भने अनिवार्य भ्याट दर्ता गराउने हो। ठिक छ। यो नागिसक्ने बित्तिकै तपाईँले के गर्नु पर्यो? अनिवार्य भ्याट दर्ता गर्नुपर्ने हुन्छ। त्यसमा पनि अझै के छ भन्दाखेरि यिनीहरूले त अझै तपाईँलाई यो बिजनेस गर्दै हुनुहुन्छ तपाईँ भने तपाईँ भ्याटमा दर्ता हुनैपर्छ। सर भनेपछि यिनीहरूको लागि चाहिँ कारोबार नकट्दा पनि भ्याटमा दर्ता हुनुपर्ने हो? यस। यदि तपाईँले आयात यानि कि बाहिरबाट केही इम्पोर्ट गर्दै हुनुहुन्छ या नेपालभन्दा बाहिर तपाईँ केही कुरा एक्सपोर्ट गर्दै हुनुहुन्छ, आयात भित्र ल्याउँदै हुनुहुन्छ या तपाईँले केही निर्यात गर्दै हुनुहुन्छ, मदिराको कारोबार गर्दै हुनुहुन्छ, श्रुतिजन्य पदार्थको कारोबार गर्दै हुनुहुन्छ या गभर्मेन्टले तोकेको अरू क्षेत्रहरू छन्, यदि यस्ता कारोबारमा लाग्नु भएको छ भने पनि तपाईँले यो वाला चाहिँ भ्याटमा दर्ता हुनैपर्छ, यो वाला पनि भ्याटमा दर्ता हुनैपर्छ है। भ्याट दर्ता प्रक्रिया अगाडि बढाउनुहोस्, आन्तरिक राजस्व विभागमा जाने हो या अरू वे आउट छन् जहाँबाट तपाईँले आफूले के गर्ने हो त भ्याटलाई रजिस्ट्रेसन गर्ने हो। सर मेरो यो कारोबार नागेको छैन, कारोबार नागेको छैन, तर मैले अस्ति भनेको थिएँ स्व इच्छाले तपाईँले आफूलाई भ्याटमा दर्ता गराउन चाहनुहुन्छ है, म आफ्नो सेल्फ इन्ट्रेस्टले चाहिँ के गरिरहेको छु भन्दाखेरि स्वैच्छिक भ्याटमा दर्ता यदि गर्न चाहिरहेको छु भने हो, यदि स्वैच्छिक भ्याटमा दर्ता गराउन चाहनुहुन्छ भने आइआरडीमा गएर गराउने, होइन सर छैन भने चाहिँ अनि भ्याट अनिवार्य दर्ता चाहिँ आवश्यक छैन यदि तपाईँको यो थ्रेसहोल्ड चाहिँ कटेको छैन भने। सर करयोग्य कारोबार भन्नाले नेपालमा भ्याट लाग्ने वस्तु वा सेवाको आपूर्ति वा बिक्री हो। या त तपाईँले सेल गरिरहनु भएको छ या त तपाईँले के गर्दै हुनुहुन्छ अरे पर्चेस गर्दै हुनुहुन्छ। ठिक छ सर, यहाँसम्म त हामीले बुझ्यौँ। त्यसो भए चाहिँ अर्को के रहेछ त भन्दाखेरि आज रजिस्ट्रेसनसम्मै जाउँ ल, रजिस्ट्रेसनै पढिरहेछौँ। त्यसो भए सर आइआरडी अनलाइन पोर्टलमा जाने, ठिक छ। कसैको भ्याट नम्बर छ, प्यान नम्बर छैन यहाँ, अहिले नै बनाउँ न। छ तपाईँको छ म्याम? छैन। तर यहीँ चाहिँ नहालौँ, म भन्दै जान्छु, तपाईँहरूसँग डिभाइस छ भने एप्लाई गर्दै गर्नु होला। किन सर? मैले यहाँ तपाईँले भन्दै गएको डिटेल हेर्दै गयो भने यो क्लास रेकर्ड हुन्छ, तपाईँको नागरिकता नम्बरदेखि भएभरको सबै के हुन्छ रेकर्ड गरेपछि युट्युबमा पब्लिक हुन्छ है। मानौ मैले चाहिँ apply for P PAN registration गराएँ। यसले सुरुमा तपाईँलाई के भनिरहेछ भन्दाखेरि तपाईँ आफ्नो के नम्बर दिनु अरे, मोबाइल नम्बर दिनु भन्दैछ। त्यसमा पनि के भन्दैछ, यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र छ भने स्थायी लेखा प्यान जारी गर्न एनआइडी प्रणालीमा दर्ता गरिएको मोबाइल नम्बर प्रविष्ट गर्नुहोस्। यानि कि सर यदि मेरो आफ्नो प्यान नम्बर छ, यदि अघि म्यामले जुन क्वेसन गर्नुभएको थियो त्यहाँबाट नि क्लियर हुन्छ है। यानि तपाईँको एनआइडी नम्बर छ भने चाहिँ त्यही नम्बर दिन भनेर किन खोजेको भने एनआइडीमा तपाईँले यो दिएर आउनु भएको छ, यो दिएर आउनु भएको छ भनेपछि त्यहाँबाट त्यही डेटा चाहिँ यसले के गर्छ त फेच गर्छ, यानि कि त्यो डेटा यहाँ अटोमेटिकली तानिदिन्छ। त्यही भएर त्यो फिल गरिराख्नु पर्ने टाइम चाहिँ तपाईँको सेभ हुन्छ है। अनि यो क्याप्चा थिच्ने हो, ठिक छ। अब सर हामीलाई थाहा छैन है, अब कसैको डिटेल अहिले यहाँ हाल्नु रेकर्ड भइरहेको बेला तपाईँहरूले यदि छ भने डिभाइसमा हाल्नु न। म्याम प्यान नम्बर बनाउनु भएको छ, ठिक छ है। त्यसपछि यो गर्ने बित्तिकै तपाईँलाई अहिले भन्छ कस्तो खालेमा दर्ता गराउन खोज्दै हुनुहुन्छ त्यो गर्ने हो। त्यसपछि त्यहाँ एउटा फर्म आउँछ, फर्म फिल गर्ने हो। के के गर्नु पर्यो भन्दाखेरि जे सिटिजनसिप सर्टिफिकेट छ तपाईँको, म आफ्नो व्यक्तिगत बनाउँदैछु भने जे मेरो नागरिकतामा छ त्यही हाल्ने हो। व्यवसायको बनाउँदैछु भने जे नामले व्यवसाय दर्ता भएको छ त्यही हाल्ने हो। ठिक छ। Fill citizenship number, date of birth, permanent यति सबै भयो राजस्व कार्यालयमा चाहिँ। अब त्यसपछि के गर्ने त? नजिकको राजस्व कार्यालय आफ्नो चुज गर्ने जहाँ तपाईँ हुनुहुन्छ। किन सर? यदि तपाईँले आफैले फिल फर्म गर्दै हुनुहुन्छ भने रुजु गराउनु पर्ने हुन्छ है, त्यसको लागि चाहिन्छ। त्यसपछि चाहिँ के के डकुमेन्ट अपलोड गर्नु पर्यो? नागरिकताको अगाडिको र पछाडिको फोटो। एकछिन रोक्नु न, मेथड 1, मेथड 2, मेथड 3 छ त, तर किन हामी यहाँ भन्छौँ, पहिले स्टेप 1 मा गइरहेछौँ, स्टेप 1 सकौँ, त्यसपछि स्टेप 2 मा पनि जान्छ, स्टेप 3 मा पनि जान्छ। प्यान बनाउने 3 तरिका छ भनेर भनिसकेको छ है। त्यसपछि डकुमेन्ट अपलोड गर्नुहोस्। यसको लागि चाहिँ केही पनि पेमेन्ट गर्नु पर्दैन। भइसकेपछि तपाईँको प्यान नम्बर चाहिँ तपाईँलाई आउँछ, आफ्नो प्यान नम्बर त्यहाँबाट तपाईँले डाइरेक्ट डाउनलोड गर्न पाइयो। ठिक छ सर। नागरिक एपबाट पनि गर्न मिल्छ, आरामले मिल्छ। नागरिक एप चाहिँ तपाईँको आफ्नै नम्बर के अरे उसमा आफ्नै नाममा चाहिँ भयो भने मोबाइल नम्बरबाट खोल्न पाउनुभयो, खोल्ने हो सर। ठिक छ। त्यसपछि उसमा जाने होइन, आफ्नो आइडेन्टिटी भेरिफाई गराउनु भएको छ। ठिक छ। त्यसपछि त्यहाँ जानुहुन्छ भने नागरिक एपभित्र हेर्नुहुन्छ भने प्यान रजिस्ट्रेसन भन्ने आउँछ। नागरिक एप छ तपाईँहरूसँग, यहाँ हेर्नुहुन्छ भने नि यहाँ प्यान छ हो। नागरिक एप लगइन गर्ने बित्तिकै यहाँ प्यान छ। प्यान गरिसकेपछि अब जस्तो मेरोमा त मेरो पहिलेदेखि छ त्यही भएर आइरहेछ होइन, छैन भने तपाईँ त्यहाँबाट चाहिँ के गर्न पाउनुहुन्छ त भन्दाखेरि प्यान छ यहाँसम्म, प्यान रजिस्ट्रेसन भन्ने त्यहाँबाट गर्न पाउनुभयो तपाईँले। त्यसपछि चाहिँ एपले के गर्छ त भन्दाखेरि तपाईँलाई दुवै साइडको प्यान नम्बरको दिइदिन्छ, सबमिट गर्नु, तपाईँको इमिडिएटली त्यति बेला नै तपाईँको प्यान नम्बर आउँछ। सर त्यसबाहेक चाहिँ अर्को के छ त भन्दाखेरि राजस्व अफिसमा यहीँबाट पनि कसैलाई अब मेरो यो क्लास रेकर्ड हुन्छ कि, त्यही भएर चाहिँ यहाँको म्यामलाई भन्नु न क्लास चाहिँ यो रेकर्ड गर्न बन्द गर्नुभयो भने मैले डिटेलहरू तपाईँलाई त देखाउन पाइन्छ नि त। यो रेकर्ड गरिरहेको छ भन्दाखेरि किनभने त्यो त लगइन गर्ने बित्तिकै सबै इन्डिभिजुअल क्रेडेन्सियलहरू आउँछ होइन, नागरिकता नम्बरदेखि भयभरको छ भने क्लास अपलोड भएपछि सबै पब्लिक हुन्छ है। ठिक छ। अर्को वे यो हो एउटा, यहाँबाट पनि तपाईँले गराउन पाउनुभयो। यसको लागि टाइम खासै लाग्दैन, पैसा केही पनि लाग्दैन। भइसकेपछि चाहिँ के गर्न पाइयो भने प्यान सर्च गर्न पाइन्छ, तपाईँको प्यान बन्यो कि बनेन भनेर। आइआरडीको जस्तो मैले वेबसाइट लगइन गरेँ मानौँ ल, आइआरडीकोमा जानुभयो भने कर कार्यालयको यो वेबसाइट तपाईँले खोल्न पाउनुभयो भने यहाँ के छ भन्दाखेरि स्थायी लेखा नम्बर खोजी गर्ने भनेको छ नि। अब यहाँ गएर चाहिँ के छ, कुनै प्यान नम्बर जस्तो कसैको प्यान नम्बर खोज्न छ, जस्तो मेरो खोजेँ ल, 122264760 भनेर खोजेँ। यहाँ खोज्ने बित्तिकै हेर्नु त कसैको प्यान नम्बर खोज्नु हो भने यहाँ डिटेल आइदिँदो रहेछ हो। प्यान नम्बर यो कसको नाममा छ होइन, कहाँ छ एड्रेस सबै आउँदो रहेछ नि है। इन्कम ट्याक्समा पनि छ, यो तलको के हो त भ्याटमा हो है। फाइलिङ पिरियड मन्थली भनेको यो चाहिँ भ्याटमा हो। त्यसपछि चाहिँ मैले कर चुक्ता रिसेन्टवाला लिएको छु कि छैन, 81-82को लिइसकेको रहेछु। स्ट्याटस यति 9 महिना 6 गते 26 गते चाहिँ मेरो ट्याक्स क्लियरेन्स भएको छ भनेर आयो हो। अर्को कसैको सरको प्यान नम्बर कति थियो अरे भन्नु त, प्यान नम्बर कति अरे तपाईँको? म्याम तपाईँको प्यान नम्बर थाहा छ? यहाँ तपाईँले यदि कसैको पनि प्यान नम्बर गर्नु छ भने चाहिँ ठिक छ नि है, छेउ कुरा नगरिदिनु प्लिज है। यहाँ गरिसकेपछि यति गरिसकेपछि तपाईँको एउटा प्यान नम्बर हुन्छ है। सर यो रिजेक्ट हुने चान्स के छ? फोटोसोटो कसैले तपाईँले आफै अपलोड गर्नुभयो, मजाको फोटो अपलोड गर्नु, यहाँ चाहिँ हुँदैन। यहाँ त खोज्नलाई भनेको त प्यान नम्बर हो कि होइन भनेर खोज्छ नि त। हजुर, कसैको मोबाइल नम्बर हालेर तपाईँले उसको प्यान सर्च गर्न पाउनु है। सर त्यसो भए बिजनेस प्यान र इन्डिभिजुअल प्यानको डिफ्रेन्स हेरिहालौँ न थोरै है। कसले चाहिन्छ भन्दाखेरि जो स्यालेरीमा काम गरिरहेछ होइन, यदि आफै फ्रिल्यान्सिङको काम गर्दै रहेछ होइन, नन रेजिडेन्ट नेपालीहरू छ जो नेपालमा, नेपाली त हो तर नेपालमा काम अहिले बस्दैनन्, या जसो नन रेजिडेन्ट नेपाली जसको चाहिँ नेपालबाट आय स्रोत छ, के चाहियो? सिटिजनसिप सर्टिफिकेट चाहियो। भ्याट रजिस्ट्रेसन सबैलाई आवश्यक छ? छैन सर। कारोबार यदि कसैले फ्रिल्यान्सिङबाटै काम गरिरहेछ होइन, कसैले चाहिँ मानव अब नेपाली स्यालेरी यही हो तर चाहिँ उसको चाहिँ कारोबारहरू यदि चाहिँ एक्सिड गरिरहेछ, सर म तलब चाहिँ 50 लाख या 30 लाखभन्दा बढी चाहिँ भयो भने चाहिँ मलाई चाहिँ भ्याटमा जानुपर्छ कि पर्दैन? मेरो तलब मानौ 30 लाख चाहिँ भन्दा बढी क्रस गर्यो भने म भ्याटमा जानुपर्छ कि पर्दैन? के लाग्छ तपाईँहरूलाई? त्यसो भए त्यसले भ्याट कोसँग असुल गर्छ? यदि त्यो भ्याटमा जानु पर्यो भने भ्याट कति बेला चाहिँ, भ्याटको लागि तिनवटा कन्डिसन थियो नि है। एउटा के थियो, गुड्सको सेल पर्चेज थियो, एउटा सर्भिसको सेल पर्चेज थियो र एउटा मिक्स थियो हो। मैले स्यालेरी गरिरहेको छु भने चाहिँ मैले के बेचिरहेको छु र? त्यसो भए पर्दैन होइन है। गुड्सको सेल पर्चेज हो, सर्भिसको सेल पर्चेज हो या आइदर मिक्स हो। स्यालेरीमा 50-30 लाख या 50 लाख जेसुकै कारोबार कटे पनि म चाहिँ जानु पर्दैन भ्याटमा है। स्यालेरी इन्डिभिजुअल यहाँ भनेकै छ सिधै, त्यही पनि not applicable त्यही हो। ट्याक्स फाइलिङ इन्कम तपाईँले वर्षभरिमा चाहिँ आफ्नो एउटा आय विवरण भरे हुन्छ। कर चुक्ता सर मेरो स्यालेरीवाला छ, मैले अडिट गर्न आवश्यक छ? छैन।
सर मलाई आफ्नो इच्छा राख्न मन भइरहेछ, मैले कति गरेँ, तपाईँ एउटा सिम्पल आफ्नो क्यास बुक राख्नु, कति कमाउनु भयो कति खर्च गर्नु त्यो तपाईँको कुरा हो। सर बिजनेसम्यान छ, अडिट प्राय गराउनु पर्ने हुन्छ, रजिस्टर्ड सिएसँग गराउनु, रजिस्टर्ड अडिटर आरए भन्ने छ होइन, उहाँहरूसँग गराउनु पाउनुभयो। बुक्स अफ एकाउन्ट मेन्टेन गर्नुपर्ने हुन्छ होइन, टिडिएसहरूको प्याटर्न छ, मन्थली मन्थली फाइल गर्नुपर्ने हुन्छ, टिडिएस पनि के छ होइन। त्यसपछि गुड्सको लागि 50 र 30 और बोथवाला केस पनि हामीले पढाएको थियौँ। र यसमा चाहिँ गर्नको लागि बिजनेस सर्टिफिकेसन जो जो डाइरेक्टर छ तिनीहरूको पनि प्यान भ्याटको फोटोहरू चाहिँ हाल्नुपर्ने हुन्छ। सर प्यान भनेको के हो? प्यान नम्बर हो, 9 डिजिटको हुन्छ। प्यान रजिस्ट्रेसन फी चाहिँ कति छ सर नेपालमा? प्राय फी छ, फ्री छ होइन। प्यान रजिस्ट्रेसनको लागि चाहिँ कति समय लाग्छ भन्दाखेरि इमिडिएटली एकछिनमै हुन्छ, त्यस्तो टाइम लाग्दैन हजुर, ठिक छ। त्यसपछि प्यान ब्याङ्क एकाउन्ट खोल्नको लागि चाहिन्छ नै, यस चाहिन्छ नै होइन, एकदम चाहिन्छ हजुर, भन्नुहोस् न। ठिक छ, यहाँसम्म प्यान बारे के के बुझ्नुभयो ल एकपल्ट बुझौँ। प्यान बनाउने चाहिँ कहाँ कहाँबाट रहेछ? 3 ठाउँबाट रहेछ नि है। कहाँ कहाँबाट रहेछ? कसैले राष्ट्रिय परिचय पत्र बनाइसकेको छ भने तिनीहरूको प्यान बनाउन चाहिँ एकदम क्विक हो है, टाइमै लाग्दैन। राष्ट्रिय परिचय पत्र छ भने चाहिँ तपाईँले प्यान बनाउनको लागि टाइम लाग्दैन रहेछ है। दुईटा छ, कुन निकाल्नु, ठिक छ नि यहाँसम्म? ठिक छ सर, त्यसो भए अझै अगाडि बढौँ, यसैमा जाउँ न है। त्यसपछि प्यान कार्ड बुझ्यौँ, भ्याट बुझ्यौँ, अब चाहिँ बुझ्नु पर्यो। तर एउटा प्यान नम्बर म्यामको छैन, यहाँ बनाउन पाए सजिलो हो नि, प्र्याक्टिकल सिक्नुहुन्छ। यो क्लासलाई पज गर्न मिल्छ कि मिल्दैन यसलाई? यो पज हुन्न रहेछ, एप्लाई गर्दा चाहिँ हुन्छ है। पर्सनल प्यान रजिस्ट्रेसनको लागि कसरी चाहिँ इन्टायर प्रोसेस चाहिँ फलो गरे हुन्छ। राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ, मोबाइल नम्बर छ त्यसको? राष्ट्रिय परिचय पत्र नम्बर के मोबाइलले बनाउनु भएको छ थाहा छैन? अर्को नम्बर जे भयो नम्बर थाहा छ कि छैन? ओटिपी जान्छ फेरि। ट्राई गर्नु छैन भने त मलाई केही छैन, मलाई चाहिँ गर्न आउँछ, ट्राई गर्नु होला सबैले। घरमा कोही मान्छेको चाहिँ बनाउनु होला, भएन भने जुन हाम्रो ग्रुप छ त्यो ग्रुपमा चाहिँ म्यासेज गर्नु होला कसरी कसरी गर्ने भनेर है। त्यसपछि सर भ्याट गर्ने बित्तिकै हामीले एउटा के हेऱ्यौँ भने भ्याटमा दर्ता गराइसकेपछि मास्केबारी भर्नुपर्ने रहेछ जस्तो लाग्यो। प्रायः जुन बजारमा मास्केबारी मास्केबारी भन्छ नि, त्यही मास्के पनि हुनसक्छ, चौमासीको हुनसक्छ, दुई दुई मासको पनि हुनसक्छ। भनेपछि यसमा पनि हेर्नुभयो भने के के रहेछ त हेर्नु त पहिले। भ्याटको रिटर्न इन्ट्री छ, भ्याटको रिटर्न लगइन छ। अघिको जस्तै भ्याटको रिटर्न इन्ट्री र भ्याटको रिटर्न लगइन भने चाहिँ के हो? काम गर्दा गर्दै यदि सकेको छैन भने जुन सबमिसन नम्बर छ त्यो यहाँबाट चाहिँ के गर्न पाउनुभयो तपाईँले, यहाँबाट फेरि लगइन गरेर तपाईँले प्रोसिड गराउन सक्नुहुन्छ, अगाडि त्यहाँबाट बढ्न पाउनुहुन्छ हो। त्यसपछि VAT close of business entry भनेर भनेको छ हो। यानि कि मानौँ मैले मेरो व्यवसाय जुन पहिले भ्याटमा दर्ता थियो त्यसलाई अब के गर्न खोज्दैछु अरे, बन्द गर्न खोज्दैछु, तर पहिले भ्याटमा थियो भनेपछि भ्याटमा थियो र म व्यवसाय बन्द गर्दैछु भने पनि त्यसको लागि चाहिँ के गर्नुपर्ने छ त, भ्याट क्लोज अफ बिजनेस इन्ट्रीमा गएर तपाईँले सबै फाइलिङहरू गरेर अनि बल्ल तपाईँले सबसे पहिले त कुनै महिनाको मास्केबारी भर्नु छ भने भ्याट रिटर्न इन्ट्रीबाट गर्न पाइयो। भ्याट रिटर्न लगइनबाट गर्नु पर्यो भने चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि पहिले गरिसकेको छु, काम पेन्डिङ छ होइन, त्यसलाई चाहिँ यहाँबाट जुन सबमिसन नम्बर हुन्छ अहिले हामी हेर्छौँ यो VAT close of business entry भनेको छ, यानि कि कुनै बिजनेस पहिले जुन भ्याटमा दर्ता थियो र अब त्यसलाई बन्द गर्दैछु भने त्यसको चाहिँ फर्मेट कहाँबाट भर्ने भन्दाखेरि यहाँबाट VAT close of business login भनेको चाहिँ के हो भन्दाखेरि पहिले चाहिँ बिजनेस जुन भ्याटमा दर्ता थियो त्यसलाई बन्द गर्न आँटेको थिएँ, त्यसको विवरणहरू भरिरहेको थिएँ, तर बिचमा काम छुटेको छ भने कहाँबाट गर्ने हो त, यहाँबाट गर्ने हो। त्यसपछि हेल्प भन्ने छ, हेल्पमा हेर्नुहुन्छ भने यसले एउटा के गरेको छ त, वर्ड डकुमेन्ट दिएको छ। वर्ड डकुमेन्टमा के भनेको छ भने तपाईँले आफ्नो भ्याट विवरण कसरी भर्ने हो भनेर भनिदिएको छ है। पुरै यो गाइड तपाईँहरूले डाउनलोड गरेर पनि हेर्न मिल्छ होइन, पुरै मजाले लेखेको रहेछ, तर हामी आफै एकपल्ट ट्राई गरौँ न है। सर यो ट्राई गर्नलाई पहिले भ्याट रिटर्न एन्ट्रीमा जाउँ, ठिक छ। मैले मेरो नम्बर हालेँ ल, मेरो फर्मको हालेँ। सर पासवर्ड चाहिँ, पासवर्ड जे तपाईँको प्यान नम्बर हो त्यही हाल्नुपर्छ भन्ने छैन। यो पासवर्ड भने के हो भन्दाखेरि यो भ्याटको अहिलेको विवरण लिनको लागि सबमिसन नम्बर लिने फारम हो। यानि कि अहिले एभ्री टाइम तपाईँले कर कार्यालयमा जति पनि काम गर्नुहुन्छ त्यसको लागि एउटा सबमिसन नम्बर भेट्नुहुन्छ। अघि हेर्नुभयो कि नै, तपाईँले जति बेला प्यान रजिस्ट्रेसनको लागि पनि रहेछ त्यसलाई फेरि लगइन गर्नको लागि पनि एउटा थियो, त्यहाँ सबमिसन नम्बर लिने थियो। तपाईँले भ्याट विवरण भर्दै हुन्छ त्यसको सबमिसन नम्बर हुन्छ, तपाईँले टिडिएस भर्नुहुन्छ त्यसको हुन्छ, तपाईँले आय विवरण भर्नुहुन्छ त्यसको हुन्छ, जे जे विवरण भर्नुहुन्छ सबैको अगेन्स्टमा के हुन्छ त एउटा submission number, unique submission number generate हुन्छ। मानौ यसको लागि मैले आजको महिनाको लागि एउटा पासवर्ड हाल्न सक्छु, अर्को महिनाको अर्को लागि भर्न सक्छु, एज you विस तपाईँले गर्न पाउनुभयो। मानौ मैले अहिलेलाई के गरेँ त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 0 गरेँ ल, 1 2 3 4 5 6 7 8 9 0 पनि गरेँ। स्थायी लेखा नम्बर लिएँ। स्थायी लेखा नम्बर भनेको के हो त, मेरो प्यान नम्बर नै मेरो स्थायी लेखा नम्बर हो होइन, पर्मानेन्ट एकाउन्ट नम्बर भनेकै स्थायी लेखा नम्बर हो।
122264760 भरेँ। इमेल ठेगाना भर्न आवश्यक छैन, स्ट्रिक लागेको छैन नि त है। फोन नम्बरमा भन्दैछ, फोन नम्बर मानौ मैले यसलाई मेरो फोन नम्बर लिएँ र रजिस्टर गरेँ, ठिक छ। हेर्नु त सबभन्दा पहिले यसले के भन्छ, तपाईँको सबमिसन नम्बर, एउटा सबमिसन नम्बर दियो मलाई, हो दियो। अब के गर्ने भन्दाखेरि यसले के भनेको छ होला हेर्नु त, कृपया सबमिसन नम्बर, प्रयोगकर्ताको नाम र पासवर्ड टिपी राख्नुहोस् भनेको छ। किन सर? यदि काम पेन्डिङ भयो भने फेरि काम स्टार्ट गर्नलाई जब म लगइन गर्छु मलाई यही विवरणहरू सबमिसन नम्बर माग्छ, मेरो प्रयोगकर्ताको नाम माग्छ र मेरो पासवर्ड माग्छ। सर अहिलेलाई यो बनाऊ, मैले विन्डोज are गरेँ, नोटप्याड लिएँ है। नोटप्याडमा मैले चाहिँ एउटा नयाँ बनाएर सबमिसन नम्बर लिएँ, ठिक छ। प्रयोगकर्ताको नाम त मेरो प्यान नम्बर हो, मलाई याद छ। प्रोसिड गरेँ। प्रोसिड गरिसकेपछि के रहेछ त भन्दाखेरि मलाई यसरी मेरो मास्केबारी सबै यसले भर्न भन्दा, ठिक छ। यति गरिसकेपछि मेरो मास्केबारी भर्न चाहिँ भरिन्छ। मास्केबारी भर्न सजिलो छ, गाह्रो छैन। सर गाह्रो चाहिँ के हो? गाह्रो केही पनि होइन, तर महिनाको अब यहाँ हेर्नु त एउटा एउटा कारोबारको डिटेल भर्न दिएको छैन नि है। कर लाग्ने बिक्री कति छ भनेर सोधेको छ, हो, निकासी कति गर्नुभयो भनेर सोध्दैछ, भनेपछि डिटेल सबै भर्न भनिरहेछ मलाई, हो, ठिक छ। तर यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको लागि त काहीँ न काहीँ यो कुराहरू त टोटल गरेर काहीँ न काहीँ त राखेको हुनु पर्यो नि त मैले। सर यसको लागि चाहिँ के छ त भनेर खोज्नुभयो भने यसको लागि बजारमा जानुभयो भने भ्याटको खरिद खाता बिक्री खाता तपाईँले भेट्नुहुन्छ, ठिक छ। भ्याट खरिद खाता बिक्री खाता पुस्तक पसलमा गएर पाउनुहुन्छ तपाईँले। र त्यसको फर्मेट चाहिँ के छ त भन्दाखेरि यस्तो छ, ठिक छ। यदि तपाईँले भ्याटमा दर्ता गराएर बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँसँग कम्पलसरी तपाईँको भ्याट रजिस्टर र सेल्स रजिस्टर चाहिँ हुनैपर्छ। सर छैन भने के छ? हामीलाई राख्न इच्छा भएन सर, छैन भने यसको के लाग्छ त? छैन भने त सब कुराको छ नि, केही न केही त छ होला नि त। के लेखेको छ हेर्नु त, जतिपल्ट गयो र जतिपल्ट थाहा पाइरहेछ भनेपछि कति रहेछ? 20,000सम्म। र फ्रड गरेको पनि थाहा पायो भने 100, 1 लाख रुपियाँ फाइन प्लस जति तपाईँले फ्रड गरेको पैसा छ, के अरे 1 लाख रुपियाँ पर फ्रड केसमा चाहिँ के छ भन्दाखेरि 1 लाख, र जति तपाईँले यदि फ्रड गर्नुभएको छ, जति तपाईँले चाहिँ ट्याक्स एमाउन्ट तपाईँले छल्नुभयो त्यति ट्याक्स एमाउन्ट एक्स्ट्रा चाहिन्छ, tax plus 1 lakh plus tax, ठिक छ। तिनवटा कुरा लाग्ने रहेछ। भनेपछि डकुमेन्ट मेन्टेन गर्न त एकदम सजिलो रहेछ हैन। यसमा वर्षमा के गर्ने हो, जुन वर्षको तपाईँले विवरण भर्दै हुनुहुन्छ त्यो वर्ष भर्ने हो। मास्केबारी तपाईँलाई यदि तपाईँको व्यवसायलाई महिना महिनामा भर्नुपर्ने यदि क्लज छ, सर कति बेला महिनामा भर्ने र कति बेला यो चौमासिक हुन्छ भनेर लेख्या होला, मनमा आइरह होला कसै कति बेला चौमासिक भनिरहेछ, कति बेला दुई दुई महिना, कति बेला हैन चार चार के अरे महिनै पछि भनिरहेछ। नर्मल कुरा बुझ्नु, 1 करोड क्रस गर्ने बित्तिकै तपाईँले महिनै पछि भर्नुपर्ने हुन्छ। 1 करोड क्रस गर्ने बित्तिकै तपाईँले विवरण के गर्नुपर्ने हुन्छ अरे? महिनै पछि विवरण भर्नुपर्ने हुन्छ। सर तर मानौ मैले 1 करोड भन्दा मेरो कारोबार त बढ्यो, तर मेरोमा चाहिँ अझै चौमासिक भनेरै आइरहेछ भने चाहिँ मैले के गर्ने? आफै आयकर यो कर कार्यालयमा गएर भन्ने हो हैन, मेरो चाहिँ 1 करोड क्रस भयो, मलाई चाहिँ मास्केबारी महिनाको रूपमा भर्न दिनु भन्ने हो, पहिलो कुरा। सर कुनै कुनै यस्तो व्यवसाय छ जसलाई चाहिँ महिनै पछि भर्नै पर्ने हुन्छ, जस्तो कि मेरै पेसा हो, मैले चाहिँ चौमासिक भर्छु भनेर मिल्दैन। मेरो कारोबार 1 करोड नकटे पनि मैले के गर्नुपर्छ त? महिनै पछि नै भर्नुपर्ने हुन्छ। र 2 महिनाहरूको लागि चाहिँ कस्तो छ, सर्टेन इन्डस्ट्रीहरू छुट्याइदिएछ छ, त्यसलाई चाहिँ दुई दुई महिनामा चाहिँ तपाईँले विवरण भर्नुपर्छ। ठिक छ सर। जसको लागि चौमासिकवाला छ तिनीहरूले यहाँ के गर्छ भने वर्ष, जस्तो अहिले कसैले चौमासिकको भरेको होला भने असाढवाला चौमासिक भर्यो भने वर्ष कुन हो यो? 2083, 83 84 चल्दैछ, तर यसले वर्ष के लेख्छ त? 2082 नै लेख्छ। अह सर मैले मेरो त अब यो मासिकवाला हो, मेरोमा 2083 नै आउँछ। तर कसैको यदि चौमासिकवाला छ भने त्यसले के गर्छ त? 2082 नै लेख्छ। सर कसरी चाहिँ सम्झिने उसको चौमासिक कहिले स्टार्ट भएको होला? असाढमा यदि चौमासिक पुग्नको लागि उसको चौमासिक कहिले स्टार्ट भएको होला सोच्नु त। चौथो महिना असाढ हो भने उसको पहिलो महिना के होला? चैत्र हो नि त। चैत्र 2082 हो, 82बाट स्टार्ट हुन्छ है, ठिक छ। यानि कि उसको तिनवटै विवरणमा चाहिँ 2082 भनेरै उसले भर्छ। किन सर? श्रावण अघि भने त मैले, अनि 1 करोड क्रस गरेन भने तपाईँको चौमासिक हो। जेनरल कुरा चाहिँ सबैले भर्ने भनेको चाहिँ तपाईँलाई के भनेको छ भन्दाखेरि नर्मल ट्रेन्ड के छ, 1 करोड क्रस गरेको छैन भने तपाईँले चौमासिक भर्न पाउनुहुन्छ भनेर लेखेको, ठिक छ। मेरो केसमा जस्तो 2083 भयो सर, यहाँ सोधेको छ तपाईँको के हो, मासिक हो कि चौमासिक हो कि दुई मासिक हो?
मैले मेरो मासिक लिएँ, त्यसपछि मैले के लेखेँ भन्दाखेरि महिनामा लिउँ। जस्तो मैले अहिले श्रावणको भर्न खोजिरहेको छु। अब हेर्नु त्यसले के लेखेर आयो, यो अवधिलाई फाइल गर्ने बेला भएको छैन भनेर भन्दैछ। किन भएको छैन होला? श्रावण महिना सकेकै छैन नि त, श्रावणमा त मेरो कारोबार अहिले अझै हुन सक्छ नि त सर। अनि यदि मैले असाढ भरेँ भने के भनिरहेको छ, यो अवधिको विवरण पेस भइसकेको छ भनेर लेखिरहेछ। यानि कि मैले अस्ति भरिसकेँ नि त, टाइमली फाइल गर्नु भएन भने पनि फाइन लाग्छ। ठिक छ, मैले यसलाई ओके गरेँ। ठिक छ, देखाउनले मात्र हो, सेभ गर्दिनँ, यसले केही पनि बिग्रिँदैन। ठिक छ, यो विवरण मैले भर्ने होइन, यो विवरण एज it is आफै तानिदिन्छ। यसले के भनिरहेछ भन्दाखेरि तपाईँले कर लाग्ने बिक्री कति गर्नुभयो, के सोधिरहेछ, कर लाग्ने बिक्री कति गर्नुभयो, यानि कि यो वर्षमा तपाईँले ट्याक्सेबल सेल्स कति गर्नुभयो, यानि भ्याट सरी ट्याक्सेबल भन्छ, भ्याटेबल सेल्स कति गर्नुभयो। त्यस्तो त्यस्तो सेल्स। सर पहिलो कुरा त यो थाहा हुनुपर्छ यो सेल्समा भ्याट लाग्छ कि लाग्दैन। मैले एउटा व्यवसायले यस्तो पनि हुनसक्छ, कुनै सेल यस्तो गर्छ होला जसमा चाहिँ भ्याट लाग्छ, कसैमा लाग्दैन। सर जस्तो कि मानौ कसैको लाइटको बिजनेस छ, हो, लाइटको बिजनेस छ भने त्यसमा के हुन्छ भन्दाखेरि नर्मल बल्बहरूमा भ्याट लाग्छ, तर त्यसैले सोलरवाला बल्ब बेचिरहेको छ भने त्यसलाई भ्याट लाग्दैन है। अब यो त हुन सक्दैन नि त, यदि एउटाले चाहिँ एउटा पसललाई यस्तो त not necessarily every month यो त हुँदैन होला कि उसले यो त भन्दैन म एउटा व्यवसायले म त भ्याटेबल मात्र बेच्छु अनि अर्को चाहिँ अब मलाई यदि सोलर बेच्नु छ भने म छुट्टै कम्पनी दर्ता गराउँछु, त्यस्तो त हुँदैन नि त। यानि कि आइदर केस हुन पायो नि त, एउटैले चाहिँ तपाईँलाई बुझिरहनु भ्याट पनि बेच्न पायो, न भ्याट नलाग्ने पनि बेच्न पायो। त्यसले के गर्छ भन्दाखेरि भ्याट लाग्ने जति पनि तपाईँले बिक्री गर्नुभयो त्यो यहाँ लेख्ने हो। जस्तो कि 1 लाख लेखेँ र मैले यसमा कति हुने भयो, 1 लाख हुने बित्तिकै यहाँ कति हुने भयो, यसमा लेखेको छ बिक्रीमा सङ्कलन गरेको कर डेबिट। मैले 1 लाखको सेल गरेँ भने मैले कस्टमरबाट कति भ्याट लिएको होला, 13,000 हो। सर मैले मानौ 11,000 लिएँ भने चाहिँ के गर्नु, लिन दिइरहेछ है, तर थाहा चाहिँ हुन्छ, सेभ गर्ने बेला नि भनिदिन्छ। हेर्नु त के आयो, लो अहिले नै आइदियो, सेभ गर्ने बेला त आउँथ्यो। यसले भन्छ इन्भ्यालिड भ्याट अन सेल, तर ल ठिक छ, यसलाई मैले 15,000 गरी हेरौँ, यहाँ पनि आउँदो रहेछ नि है। यानि कि 13,000 हाल्यो भने चाहिँ के आउँछ, केही पनि ठिक छ। त्यसपछि अर्को सोधिरहेछ निकासी। निकासी भनेको चाहिँ के रहेछ त, यहाँबाट निकालेको होला होइन, मैले मेरो व्यवसायबाट निकालेको होला, तर यो भनेको त्यो निकासी होइन, सेल गर्ने बेलाले त निकालेको होला नि। यो निकासी भनेको चाहिँ देशबाट बाहिर, यानि कि मैले केही कुरा निर्यात गर्दैछु, एक्सपोर्ट गर्दैछु। सर एक्सपोर्ट गर्नु भनेको पनि त सेल्स त हो नि, मैले नेपालबाट केही कुरा इन्डिया बेचिरहेको छु मानौ, सेल्स त हो नि। मानौ मैले यसमा पनि 1 लाख रुपियाँ इन्डियामा पनि बेचारेको छु सर, तर 1 लाखमा त यहाँवाला भ्याट लिने पोर्सन आएन। किन? किनकि नेपाल सरकारले चाहिँ एक्सपोर्टलाई प्रमोट गर्दैछ। सोच्नुहोस् त, नेपालले 1 लाखको सामान नेपालमै बेचिरहेछ, यहीँको मान्छेसँग पैसा उठाए राम्रो हो, तर नेपालले नै 1 लाखमा अझै त्यसमा 13% जोडेर बाहिर पठाउँछु भन्दाखेरि मेरो सर्भिस महँगो भयो कि नै, मेरो सामान महँगो भयो कि नै? यदि मेरो सामान महँगो भयो भने अर्को देशले किन खोज्छ त? यानि कि एक्सपोर्टलाई प्रमोट गर्दैछ, तपाईँ अझै एक्सपोर्ट गर्नु। सर किन प्रमोट गर्छ? यहाँबाट गऱ्यो भने त्यहाँबाट फोरेन रिजर्भ्स आउँछ, फोरेन करेन्सीमा पेमेन्ट हुन्छ हो। यस, एक्सपोर्टमा कुनै पनि कन्ट्रीले लाउँदैन, इन्डियाले पनि नेपालमा एक्सपोर्ट गरेर छ भने त्यसमा जिएसटी लगाउँदैन। कुनै पनि कन्ट्रीले प्राय एक्सपोर्ट गर्ने कुरामा चाहिँ आफ्नो भ्याट लाउँदैन या जिएसटी लाउँदैन। सर छुट बिक्री भनेर चाहिँ के होला? गुड, अरू सोच्नु न के हुन सक्छ। हो सर, मेरो सेल्स टोटल रेकर्ड गर्नु थियो, एउटा त यहाँ रेकर्ड भयो। मैले सेल्स तीन तरिकाले मेरो पसलबाट के गरे होला, तीनवटा सेल गरे होला, कि त नेपालमा सेल गर्छु कि त नेपाल बाहिर सेल गर्छु। नेपाल बाहिर सेल गर्नेमा कुनै पनि भ्याट लाग्दै लाग्दैन हो, नेपालभित्र सेल गर्नेमा कि त भ्याट लाग्छ कि त भ्याट लाग्दैन हो। भ्याट लाग्नेवाला यहाँ रेकर्ड भइगयो, भ्याट नलाग्नेवाला चाहिँ कहाँ हुन्छ त? यहाँ रेकर्ड हुन्छ ल, ठिक छ। जुन अघिको सोलरवाला सेल गर्यो भने सोलरवाला सेलको चाहिँ बिक्री कहाँ रेकर्ड गर्ने त? यहाँ गर्ने, ठिक छ। सर खरिद पैठारी छ, यानि कि खरिद पैठारी भनेको चाहिँ के भने कि त मैले पर्चेस गरेँ कि त इम्पोर्ट गरेँ। इम्पोर्ट, अब हेर्नु न, पर्चेस पनि दुई तरिकाले गर्न सकिन्छ हो। एउटा चाहिँ यहीँ नेपालभित्रैबाट गर्न पायो, मैले बाहिरबाट पनि त पर्चेस गर्न पाइयो नि त। बाहिरबाट पर्चेस गर्ने यहाँ लाग्छ हो, र के अरे यहाँ लाग्छ छुट पैठारी, कर लाग्ने पैठारी। अनि त्यसपछि छुट खरिद र कर लाग्ने खरिद भनेको चाहिँ नेपालभित्रबाट हो। सर कर लाग्ने खरिद मानौ मैले चाहिँ यो मानौ छुट बिक्री पनि मानौ मैले चाहिँ 15,000 को गरेको छु ल। कर लाग्ने खरिद सोध्दैछ, यानि कि मैले ट्याक्स लाग्ने सेल्स के अरे पर्चेस कति गरेँ, मानौ मैले 50,000 को पर्चेस पनि गरेको छु भनेपछि यहाँ ट्याक्स कति हुने भयो, 6500 13% मैले तिरेको होला। त्यस्तै कर लाग्ने पैठारी यानि कि बाहिरबाट पर्चेस पनि गरेको छु मैले, यो पनि मानौ मैले 50,000 गरेँ र यसमा पनि मैले 13% भ्याट तिरेको छु, ठिक छ। छुट खरिद भनेको चाहिँ के होला हो, मानौ त्यस्तो पनि मैले यहाँबाट 10,000 को लिएको छु र बाहिरबाट इम्पोर्ट पनि गरेँ, यस्तो सर्भिस जसमा चाहिँ भ्याटै लाग्दैन, जस्तो कि सोलरकै केस लिनु, सोलर मैले बाहिरबाट मगाएको पनि हुनसक्छ अघिको, यो पनि मानौँ मैले चाहिँ 1 लाखको लिएँ ल। अब यसले भनिरहेको छ अन्य थपघट। सर अन्य थपघट भनेको चाहिँ के हो? यहाँ यदि मैले प्लस गरेँ भने यसले सोधिरहेछ के कारणले अन्य थपघट गर्न चाहनुहुन्छ भनेर सोध्दैछ। अन्य थपघट भनेको चाहिँ के हो भने मैले लास्ट मन्थमा केही रिजनले चाहिँ मेरो भर्न छुटेको थियो, ठिक छ? के थियो अरे, मेरो लास्ट मन्थमा केही कारणले चाहिँ कि त क्रेडिटमा कि त डेबिटमा कि त कतै हुनसक्छ मैले मेरो कुनै सेल्स रेकर्ड गर्न बिर्सेको होला, या त के हुनसक्छ कुनै मैले मेरो पर्चेज रेकर्ड गर्न बिर्सेको होला, त्यो पनि तपाईँले यहाँबाट चाहिँ इन्ट्री गर्न मिल्छ। अनि अर्को के सोधिरहेछ भने यो लिने बित्तिकै तपाईँले यसमा डाइरेक्ट एमाउन्ट फिल गर्न मिल्दैन है। हेर्नु त इन्ट्री गर्न दिइरहेको छैन, अघि गर्न दिइरहेको थियो नि, यहाँ गर्न दिइरहेको छैन। यसले भन्छ गर्नुभयो भने चाहिँ रिजन चाहिँ के के छ, के तपाईँले क्रेडिट नोट काट्नुभयो, के तपाईँले उपभोक्तालाई 10% मुह कर फिर्ता रकम हो तपाईँको यो, या यो दुईटा बाहेक रकम हो। सर यो 10% यो त बुझेँ मैले हो, क्रेडिट कहिले पनि सेल्सको पनि उल्टा हुनसक्छ होइन, र पर्चेजको पनि उल्टा हुनसक्छ, क्रेडिट सेल्स होइन, सेल्स रिटर्न र पर्चेज रिटर्न त हुन्छ नि त। तर यो 10% मुह कर फिर्ता भनेको चाहिँ के हो? 10% मुह कर फिर्ता भनेको के भनेको छ भन्दाखेरि यदि कसैले अनलाइन मिडियमबाट सेल्स पर्चेस गरेछ र पेमेन्ट गरिरहेछ भने त्यस्तो पर्सनलाई 10% अफ the VAT जुन लाग्छ त्यो चाहिँ इमिडिएटली रिटर्न गर्न भनिरहेछ। जस्तो मैले अघिको 50,000को मानौँ कुनै मान्छेले मसँग जुन 1 लाखको सेल गरेँ नि मैले, त्यसमध्ये मानौँ कोही एकजना आएको थियो जसले 10,000को चाहिँ सेल गरे मसँग खरिद गर्यो, त्योसँग मैले के गरेँ त भन्दाखेरि 1300 रुपियाँ त मैले भ्याट लिएको होला नि त 10,000 लिएपछि हो, 10,000को लियो र मैले उसलाई 1300 रुपियाँ यदि उसँग चाहिँ भ्याट लिनुपर्ने थियो, तर उसले पेमेन्ट के गर्यो त भन्दाखेरि अनलाइनबाट गर्यो भने उसँग मैले 1300 माइनस 130 यानि कि 130 रुपियाँ के गर्नुपर्ने हुन्छ त, कम चाहिँ लिनुपर्ने हुन्छ है। अनलाइन यदि कसैले चाहिँ पेमेन्ट गरिरहेको छ मलाई मेरो सेल पर्चेसको भने त्यति बेला यदि अनलाइन मेथडबाट, सर तर कुनै कम्पनीले गरिरहेछ भने के गर्ने, कम्पनीले चाहिँ यो पाउँदैन है, कम्पनीले पाउँदैन। त्यस्तै यहाँ होला। त्यसपछि यसले सोधिरहेछ तपाईँलाई, यसले डेबिट क्रेडिटमा 0 0 ल्याइदियो, किन आएको होला भने नि मानौ यहाँ 5,000 मात्र गरौँ र यहाँ 650 गरिदिएँ ल अहिलेलाई। अब यसले के गरिदियो भन्दाखेरि मेरो सेल्समा लाग्ने भ्याट यो हो, के गरिदियो मैले बेचेकोमा लाग्ने भ्याट यो भयो हो, त्यसपछि मैले किनेकोमा लाग्ने भ्याट चाहिँ मैले बेचेकोमा थिएँ 1 लाखको बेचेको थिएँ नि त, टोटल 1 लाख नेपालमा बेचेको थिएँ र एउटा 1 लाख नेपाल बाहिर, 1 लाख नेपाल बाहिरमा चाहिँ मलाई भ्याट लाग्दैन हो, तर नेपालभित्रमा गरेकोमा त 13,000 हुन्छ। त्यस्तै मैले चाहिँ के गरेँ भन्दाखेरि आफू पनि त खरिद गरेको थिएँ नि त, आफू पनि त खरिद गरेको थिएँ, 50,000को खरिद गरेको छु एउटा र अर्को 5,000को गरेको छु, टोटल कति भयो 6500 प्लस 650 यानि कि 78 के अरे 5,850 रहेछ मैले किनेकोमा। अब यसले के हुन्छ, तपाईँले यतिको किन्नुभयो, तपाईँले यति गर्नुभयो हो, अझ तपाईँले तिर्नुपर्ने कति देखियो त मैले भन्दाखेरि ए होइन यहाँ छ 13,000 चाहिँ मैले सेल गरेकोमा हो, मैले पर्चेस गरेकोमा कति थियो 5,650 प्लस 650 भन्ने छ हो, सरी 6500 प्लस 650 छ, 65 6 7100 7150 हो, यानि कि यो मैले लिनुपर्ने थियो, यो मैले दिनुपर्ने थियो, मैले तपाईँले 13,000 तपाईँसँग मलाई लिनुपर्ने थियो र तपाईँले पनि मलाई पहिले 7,150 दिनुभएको छ, नेट टु नेट मैले कति दिनुपर्ने रहेछ, एकजनाले तपाईँले मलाई 5,850 फिर्ता गरिदियो भयो, यानि कि अब तपाईँले के भन्दा छ गत महिनाको यानि कि मैले लास्ट मन्थको केही लिन दिन बाँकी छ, मानौ मैले यहाँ लेखिदिएँ मैले चाहिँ महिनाको लास्ट महिनाको 5,000 लिन बाँकी छ भनेर दिएँ, यो पनि त हुनसक्छ नि त कुनै महिनामा मेरो पर्चेज धेरै भएको थियो, यदि मेरो लास्ट महिनामा केही पर्चेज धेरै भयो जहाँ चाहिँ मैले भ्याट सरकारसँगै भ्याट लिनुपर्ने छ, पर्चेज धेरै भइदियो, पर्चेज धेरै भइदियो भने त मैले सरकारलाई बाट लिनुपर्ने पैसा छ नि त, त्यो चाहिँ यहाँ भर्न पाइयो, ठिक छ। अनि यदि अब मानौ 5,850 मानौ मेरो महिना लास्ट महिनाकै 50,000 छ, मैले सरकारसँग 44,150 मैले लिनुपर्ने यो महिना पनि जोडेर भयो, अनि मैले यदि भुक्तानी गर्ने हो यहाँ छ, त्यसपछि कतिवटा तपाईँले बिल कतिवटा काट्नुभयो, क्रेडिट नोट कतिवटा काट्नुभयो, त्यो भनेको चाहिँ 10वटा बिल काट्यो भने 10वटा बिल, यो होइन कि बिलको टोटल होइन, त्यो त माथि आइसकेको छ, बिल कतिवटा काट्नुभयो, 10वटा बिल काटेको छ भने 10वटा यहाँ लेख्ने, क्रेडिट नोट कतिवटा काटेँ, डेबिट नोट कतिवटा काटेँ, क्रेडिट एडभाइस होइन डेबिट एडभाइस, र मैले पर्चेज बिल कतिवटा किनेको छु त्यो यहाँ पायो।
अब यहाँ अर्को के लेखेको छ भन्दाखेरि यो त यहाँसम्म कुरा भयो। योभन्दा पहिले चाहिँ हामीले यसमा अझै बुझ्नुपर्ने के छ एउटा भने, सर त्यो एमाउन्ट त टोटल हाल्ने त बुझ्यौँ, तर त्यो भर्ने चाहिँ कहाँबाट, कहीँबाट भर्नु त पर्यो नि, कारोबार भएर कहाँबाट भर्ने भन्दाखेरि यो चाहिँ तपाईँले खरिद बिक्री खाता चाहिँ एभ्री महिनाको के गरेर राख्नु पर्यो त, मेन्टेन गरेर राख्नु पर्यो। सर भर्नुपर्ने के के रहेछ? करदाता दर्ता नम्बर, यानि कि जसले बनाइरहेछ, मानौ रोशन कुमार एन्ड एसोसिएट्स अघि थियो नि, त्यसले आफ्नो प्यान नम्बर यहाँ लेख्छ, ठिक छ, आफ्नो फर्मको नाम यहाँ लेख्छ, आफ्नो जुन आर्थिक वर्ष हो, जुन वर्ष हो यो लेख्यो, कर अवधि यानि कि मानौ श्रावणको भने श्रावण हो, भदौको भने भदौ। सर चौमासिक छ भने के गर्ने, चौमासिक विवरण एकैपल्ट भन्न पाइयो, ठिक छ, ओके। यो के रहेछ त? खरिद खाता होला। खरिद के के गर्न पाइयो त? यसै छेउमा लेख्छु ल मैले। पर्चेज जुन छ, पर्चेज आइदर फ्रम के अरे इन्डिया गरेँ, नेपाल, अर्को के हुन्छ त अदर देन नेपाल, यो दुईटा त होला नि होइन, कि त नेपालबाट होला कि त नेपाल बाहिर होला। सर नेपालभित्र पनि के हुनसक्छ त? एउटा ट्याक्सेबल पर्चेज होला, एउटा सरी ट्याक्सेबल भन्दा नि यस्तो लेख्नु न, भ्याटेबल होला, ठिक छ, एउटा नन भ्याटेबल होला, यानि कि यस्तो खरिद जसमा चाहिँ भ्याट लाग्दैन। बाहिरबाट पनि त सेम कुरा हुन्छ नि होइन। सर खरिद गर्नलाई चाहिँ सेल्समा डिस्काउन्ट दियो, सेल्समा चाहिँ बाहिरबाट एक्सपोर्ट गर्ने बेला चाहिँ तपाईँ भ्याट नलिनु भन्यो, तर सर मैले किन्ने बेला चाहिँ मलाई भ्याट तिर्नुपर्ने हुन्छ हो। किन? किनभने कुनै पनि गभर्मेन्टको चाहिँ के इच्छा के हुन्छ त, मेरो पर्चेज मेरो कन्ट्रीको मान्छेले सकेसम्म कहाँबाट पर्चेज गरोस् अरे, आफ्नै कन्ट्रीबाट गरोस् भन्ने हुन्छ नि होइन, ठिक छ। त्यही भएर यिनीहरूले पर्चेजमा चाहिँ के गर्छ त, भ्याट लाउँछ है, ठिक छ। माथिको विवरण बुझ्नुभयो। त्यसो भए चाहिँ मसँग यहाँ भर्नुपर्ने पनि यही चारवटा होला, ठिक छ। अब सर दुईटा कुरा त बुझेँ, त्यसपछि एउटा के होला त भन्दाखेरि पर्चेज पनि दुई तरिकाको हुन्छ नि है, यो वाला पोर्सन सक्यो नि है, ठिक छ। अर्को मैले बनाएँ ल, पर्चेज पनि दुईटा तरिकाको हुन्छ, एउटा हुन्छ रेभेन्यू र अर्को के हुन्छ अरे क्यापिटल। सर रेभेन्यू भनेको के हो र क्यापिटल भनेको के हो? रेभेन्यू भनेको चाहिँ के हो, क्यापिटल भनेको के हो भनेर सोध्नु हो भने रेभेन्यू र क्यापिटल भनेको पुँजीगत खरिद हो, यानि कि यस्तो एसेट किनिरहेको छु जसको चाहिँ लाइफ मोर देन कति छ अरे 12 मन्थ्स छ, यानि कि फिक्स एसेट आयो, यसले चाहिँ किन्यो, या यो मानौ यो संस्थाले या मेरै फर्म अघि सिए रोशन कुमार एन्ड एसोसिएट्सले एसी किन्यो, आजको भोलि एसी त सकिँदैन, सकिन्छ त? ल्यापटप किन्यो, आजको भोलि सकिने होइन, तर त्यस्तो यदि पर्चेसहरू गऱ्यो भने त्यसले कहाँ हाल्छ त? क्यापिटलमा हाल्छ। तर त्यही रोशन कुमार एन्ड एसोसिएट्सले कुनै होटेलमा गएर कुनै दिन मानौ रिफ्रेसमेन्ट एक्सपेन्सेस आफ्नो स्टाफहरूलाई गएर खाजा खुवायो, त्यस्तो ठाउँबाट खायो जो चाहिँ भ्याटमा छ भनेपछि त्यो त इमिडिएटली कन्ज्युम भइहाल्यो। सर मानौ एउटा पसल छ, त्यसले आफ्नो स्टक किन्यो बेच्नको लागि, त्यसले त अब कन्ज्युम गर्नको लागि त राखेको होइन नि त, उसले बेच्नको लागि राखेको, त्यो सबै कहाँ आउँछ त? रेभेन्यूमा। यहाँसम्म ठिक छ? पहिले दुईवटा कुरा बुझ्नु पर्यो, एउटा नेपालभित्र नेपाल बाहिरबाट, र अर्को के रहेछ त? अर्को के रहेछ? रेभेन्यू र क्यापिटल है। क्यापिटल बाहेक सबै रेभेन्यू। क्यापिटल बुझ्नु हो भने क्यापिटल बाहेक सबै रेभेन्यू। क्यापिटल के भयो भन्दाखेरि जसलाई चाहिँ म कन्ज्युम गर्छु थोरै थोरै गर्दै ओभर the time use हुन्छ मोर देन 12 मन्थ्स। तर यदि रेभेन्यू भनेको चाहिँ के हो, कि त मैले इमिडिएटली कन्ज्युम गरेँ, कि त त्यसलाई चाहिँ मैले बिजनेसमा पर्चेस के अरे जुन मेरो बिजनेस हो त्यो बिजनेसमा सेल पर्चेसको लागि प्रायः ल्याएको छु, ठिक छ। सर अडिट गराएँ, अडिट चाहिँ कुनमा आउँछ होला? रेभेन्यूमा आउँछ कि क्यापिटलमा आउँछ? अडिट गराएँ, अडिटरले मलाई भ्याट बिल दियो, खरिद त गरेको नि, सेवा खरिद गरेको, सेलमा राखे के अरे क्यापिटलमा गर्ने कि रेभेन्यूमा गर्ने? क्यापिटलमा। किन म्याम? रेभेन्यू भन्नुहुन्छ भने पनि किन? ठिक छ, म्यामको ओपिनियन पनि छ। तपाईँको ओपिनियन के हो? कन्ज्युम भयो, हेर्नु तपाईँले यो बुझ्नु पर्यो पुँजीगत भने के हो। पुँजीगत भनेको यस्तो कुरा हो जसलाई चाहिँ म लङ टर्म युज गर्छु, युज गर्नको लागि बिजनेसले किनेको। अडिट युज गर्नुहुन्छ त, एसी किन्नुभयो, एसी युज गर्नुहुन्छ तपाईँले। यो मैले मानौ यो बिजनेसले यो किनेको छ, यसलाई युज गर्छ, यसले यसलाई युज गरेर तपाईँले पढाइरहेछ। सर यसैले एउटा सफ्टवेयर किनेको छ भने सफ्टवेयर युज गरिरहेछ, त्यो क्यापिटलै हो। तर अडिट त आयो, अडिटले गएर गयो, कम्प्लायन्सको पार्ट हो, आयो गयो, त्यो ठ्याक्कै एज गुड एज त्यति बेला हो, मेरो स्टाफलाई गएर खाजा खुवाएर आएको थिएँ नि, त्यही त हो नि होइन, सिङ्गल टाइम। ठिक छ, अर्को पनि सोचौँ न त, तपाईँहरू आफै इक्जाम्पल भन्नु, यसले प्रोजेक्टर किनेको छ, क्यापिटल हो कि रेभेन्यू हो? क्यापिटल हो है। ट्रान्जेक्सनको इक्जाम्पल गर्दै जब जान्छु त्यति बेला थाहा हुन्छ ल, ठिक छ। अब भर्नलाई सिक्नु पऱ्यो नि, गयो काम गर्न, भ्याटको ए ट्रेनिङ पनि लिएर आएको छ भन्छ, यहाँ के भर्ने भनेर थाहा हुँदैन, गाह्रो हुन्छ नि त होइन।
मिति भनेको जुन दिनमा तपाईँको बिलमा जुन बिल काटे, जुन तपाईँले बिल, अहिले हामी कुन वाला खाता हेरिरहेको छौँ, खरिद कि बिक्री? खरिद हेरिरहेको बिक्री हेरिरहेको? क्लासमा बस्नु पर्यो, ध्यान डुल्न भएन है। हेरी अघि त्यति मजाले भनिरहेको छु, पर्चेज नेपाल, नेपाल बाहिर होइन, पर्चेज यो, पर्चेज यो भनेर भनिरहेको छौँ त। यानि कि जुन दिन त्यो बिल काटेको थियो नि, कुनै पनि बिलमा अस्ति हेऱ्यौँ नि हामीले बिल हेरेको थियौँ अस्ति क्लासमा, बिलमा बिल नम्बर हुन्छ र बिलको डेट हुन्छ, कारोबार मिति थियो है, त्यसपछि बिल नम्बर यानि के अरे बिल नम्बर यानि कि जुन डेट छ त्यो डेट लेख्ने। मानौ कसैले चाहिँ मलाई 1 महिना 4 गते 2082 को के अरे 83 को बिल दिएको छ, लिएँ ल 1/4/2000। बिल बीचक नम्बर पनि अस्ति भनेको थिएँ, बिल नम्बर हुन्छ डिफ्रेन्ट वेमा लेख्ने हुन्छ, सिएस, सिएसबी, सिएसए, सिआर होइन, एसआई, बिआरटी होइन, ठाउँ ठाउँको हिसाबले हुन्छ, डिफ्रेन्ट वे हुन्छ, टिआई, तिनीहरूले आफ्नो इनिसियल्स युज गरेको हुन्छ। बिल हेर्नुहुन्छ भने बिल कहाँ चाहिँ गएर ब्रेक हुन्छ, कसैले 82 83 भनेर इयर वाइज सबै छुट्याएको पनि हुनसक्छ। जे बिल नम्बर हुन्छ, मानौ मैले अहिले एक नम्बरको बिल खरिद गरेको छु। प्रज्ञापन पत्र नम्बर भनेको छ। अब जो मान्छेहरूले अस्ति हामीलाई प्रज्ञापन पत्र नम्बर, प्रज्ञापन पत्र गर्दै थियो तिनीहरू आज छैनन् क्लासमा होइन, त्यही पनि बुझिराख्नु पर्यो। यदि तपाईँले नेपालभन्दा बाहिरबाट यदि ल्याउनुहुन्छ, इम्पोर्ट गर्नुहुन्छ भने त्यो टाइममा तपाईँले के पाउनुहुन्छ अरे, एउटा प्रज्ञापन पत्र नम्बर पाउनुहुन्छ। त्यो प्रज्ञापन पत्र नम्बर चाहिँ यहाँ लेख्ने हो। सर यो कस्तो हुन्छ, जुन दिन हामी यसैको क्लास पढ्छौँ, एलसीको लेटर अफ क्रेडिटहरूको कुरा पढ्छौँ होइन, एक्सपोर्ट इम्पोर्टको वाला बिजनेसको कुरा गर्छौँ, त्यति बेला यो आउँछ। कस्तो हुन्छ प्रज्ञापन पत्र नम्बर हामी हेर्छौँ पनि, ठिक छ। बुझ्नु, यो पनि एउटा नम्बर हो, बिल नम्बर जस्तै हो, ठिक छ। आपूर्तिकर्ताको नेम भनेको जहाँबाट किनिरहेछौँ, जस्तो मैले रोशन कुमार एन्ड एसोसिएट्सले मानौ ज्ञान सेतु प्राइभेट लिमिटेडबाट किने, ठिक छ। अब भनेपछि जोसँग किने नि त्यसको प्यान नम्बर कति हो, मानौ 1 2 3 4 5 6 7 8 9 हो, हो 9 डिजिटकै हुन्छ है, 10 हुँदैन, 9 भन्दा कम पनि हुँदैन है। सर अब खरिद पैठारी गरिएको वस्तु वा सेवाको विवरण भनेर सोधेको छ, यानि कि तपाईँले के चाहिँ किन्नुभयो, यसमा के लेख्ने हो त, के चाहिँ किन्नुभयो। मैले यहाँबाट मानौ के गरेँ भन्दाखेरि क्लास किने हो, मानौ मैले के गरेँ त भन्दाखेरि ट्रेनिङ लिएँ, पाइयो। खरिद वा पैठारी गरिएको वस्तु वा सेवाको परिमाण यानि कि क्वान्टिटी सोधिरहेछ हो, परिमाण भनेको त क्वान्टिटी सोधिरहेछ नि। मानौ मैले 3 जना स्टाफको लागि यहाँबाट ट्रेनिङ लिएँ। त्यसपछि भन्छ यसको इकाइ चाहिँ के हो त, इकाइ भनेको युनिट हो, नम्बर हुनसक्छ, लिटर हुनसक्छ, केजी हुनसक्छ, दर्जन हुनसक्छ, डिफ्रेन्ट होइन, कार्टुन हुनसक्छ। यहाँ त तर क्लास लिइरहेको छ भने ट्रेनिङमा के होला, नम्बर्स होला होइन त। अब भनिरहेको छ जम्मा खरिद मूल्य है कति भनिरहेको छ अरे, टोटल कति गर्नुभयो भनेर, कतिको चाहिँ सेल पर्चेस गर्नुभयो, मानौ 5000 को गरे हो। कर छुट हुने वस्तु वा सेवाको खरिद वा पैठारीको मूल्य भनेर सोध्दैछ, यानि कि मैले यहाँबाट लिएँ भने भ्याटवाला थियो कि भ्याट नभएकोवाला थियो, 5000 त गरेँ, 5000मा यो पनि त हुनसक्छ, भ्याटवाला पनि हो, भ्याट नभएकोवाला पनि त हुनसक्छ होइन र। कर छुट हुने वस्तु वा सेवाको खरिद पैठारीको मूल्य सोधिरहेको छ नि कि यदि मैले भ्याट नलाग्नेवाला पर्चेस केही गरेको छु, या त नेपालबाट गरिरहेको छु या त बाहिरबाट, सबै ठाउँ जहाँ सेवाको खरिद छ त्यहाँ छेउटैमा के लेखेको छ त खरिद वा पैठारी। खरिद भनेको चाहिँ के हो त भन्दाखेरि यहीँ पर्चेस गरे, पैठारी भनेको चाहिँ के हो भन्दाखेरि मैले इम्पोर्ट गरेँ, ठिक छ। यहाँसम्म मानौ यो 0 छ। करयोग्य खरिद यानि कि पुँजीगत बाहेक केही गरेको छु, करयोग्य खरिद एउटा हेर्नु पुँजीगत भन्ने छ, एउटा पुँजीगत होइन भनेर सोधेको छ हो। करयोग्य खरिद र एउटा पुँजीगत बाहेक भनेको छ नि, करयोग्य पैठारी पुँजीगत बाहेक र यहाँ पुँजीगत करयोग्य खरिद पैठारी भनेर सोधिरहेको छ। मानौ मेरो करयोग्य खरिद हो यानि कि यो पुँजीगत होइन, 5000 को 5000 लेखेँ मैले र यसमा कर कति तिरेको होला मैले, 5000 को 13% कति हुन्छ 650। मैले पैठारी केही पनि होइन, पुँजीगत पनि केही पनि होइन। सर यो यहाँले फरक चाहिँ के पार्छ त, यहाँ भरेर यहाँ नभर्दा चाहिँ के फरक पार्छ? यसको लागि तपाईँले सम्झिनु पर्ने कुरा के छ त भन्दाखेरि, यसको लागि सम्झिनु पर्ने कुरा छ, एउटा क्लासमा मैले एसी खरिद गरेको थिएँ, एसी मैले एज अ भ्याट रजिस्टर्डवाला खरिदेको थिएँ, किनेको थिएँ र एउटा भ्याटमा नभएको मान्छेले किनेको बेलाको फरक के हुन्छ भनेर भने। तर सर त्यो क्लास हामीले रिभिजन गरेनौँ, क्लासमा गएर घरमा गएर रिभाइज पनि गरेनौँ, क्लासको कुरा क्लासमा बिर्स्यौँ, ठिक छ। त्यसो भए त त्यो त चलि नै रहन्छ, कहिले पनि सिकिँदैन पनि ल, त्यसको लागि रिभिजन चाहिँ गरिराख्नुपर्छ। यस्तै गरेर अहिलेलाई मैले यो के मात्र बुझाइरहेको छु भन्दाखेरि फर्मेट बुझाइरहेको छु।
भोलि ट्रान्जेक्सन्स फिल गर्छौँ हामी है, भोलि ट्रान्जेक्सन हामी यहाँ फिल गर्छौँ। अहिलेलाई यति बुझ्नु कि यो नर्मल थियो, यसलाई हामीले यो खरिद खाता के के रहेछ भनेर बुझ्यौँ। त्यस्तै अब अर्को के हेर्छौँ त भन्दाखेरि हामी बिक्री खाता पनि यहाँ बुझ्न खोजौँ के के रहेछ। त्यसपछि भोलि चाहिँ सर्टेन ट्रान्जेक्सन्स लिएर यसलाई फिल गर्न ट्राई गरौँला। बिक्री खाता यानि कि मेरो सेल्स होला। सेल्समा पनि दुईवटा कुरा हुने भयो त सर, मैले सेल्स क्यापिटल सेल्स या के अरे नर्मल सेल भन्ने हुन्छ र मैले सेल गर्ने बेला त नर्मल सेल गरेको हुन्छ नि। अब उसले क्यापिटल खरिद गर्ने मान्छेले त्यसलाई क्यापिटल गरोस् कि पर्चेस गरोस् उसको कुरा हो। हुनसक्छ होला मैले यहाँ मैले मेरो सिए फर्ममा यदि एसी किने भने त्यो मेरो क्यापिटल भयो, तर त्यही जससँग मैले किनेँ नि, मानव सरको व्यवसायी छ, सरको एसी बेच्ने बिजनेस हो, उहाँले मलाई बेच्नुभयो, हुनसक्छ मैले चाहिँ मेरो कम्पनीमा लाउनलाई युज गरेँ होला, तर ठ्याक्कै म्यामलाई बेचेको भने यो हुनसक्छ कि म्यामको पसलै एसीको पसल छ, अब म्यामले के लिनुभयो त्यहाँबाट लिनुभयो र त्यसलाई नर्मल कोर्स अफ बिजनेसमा एसी नै बेचिरहनु भएको छ भनेपछि उहाँको लागि रेभेन्यू भयो या नर्मल पर्चेज भयो, तर मेरो लागि चाहिँ के भयो त क्यापिटल पर्चेज भयो। भनेपछि सेलमा छुट्याउनु परेन। अर्को कुरा के भयो भन्दाखेरि यसैमा एउटा त नर्मल भइहाल्यो जसमा भ्याट लाग्छ, भ्याटेबल सेल्स भयो, नन भ्याटेबल सेल्स भयो। अर्को एक्सपोर्ट भन्ने पनि त छ। एक्सपोर्ट भनेको जस्तो अघि पैठारी थियो अनि एक्सपोर्टको नेपाली वर्ड के थियो अघि निकासी भन्ने थियो है। यहाँ पनि माथिमा जे अघि थियो त्यसरी नै विवरण भर्ने हो। प्यान नम्बर होला, नाम होला, कुन अवधिको लागि हो, कुन महिनाको लागि हो, कुन साल हो, जे छ भर्ने हो। मितिमा मिति भर्नुहोस्। यो बीजक नम्बरमा तपाईँले जुन आफ्नो बिल नम्बर काट्नुभयो, 1 नम्बर बिल काट्यो भने मेरो 1 नम्बर बिल जुन काट्यो त्यो नम्बर लेख्ने हो। अघि चाहिँ जसकोबाट किनिरहेको थिएँ त्यसको लिइरहेको थिएँ, अब चाहिँ के गरिरहेको छु जसलाई बेचिरहेको छु त्यसको नम्बर अगाडि लेख्ने हो, तर बीजक नम्बर कसको हो त मेरो हो। मैले त सामानसँग बिल पठाएको होला नि त, मेरो बिल नम्बर यहाँ हो। खरिदकर्ताको नाम भनेको जसले किनिरहेछ, जसको नाममा मैले बिल काटिरहेको छु त्यसको यहाँ राख्ने। खरिदकर्ताको स्थायी लेखा नम्बर यानि कि जसलाई बेचिरहेको छु उसको प्यान नम्बर लिने। वस्तु वा सेवाको नाम, यदि मैले सेवा बेचिरहेको छु भने सेवाको लेख्छु, कसैले वस्तु जस्तो म्यामले अघि एसी बेच्नुभयो भने एसी लेख्नुहुन्छ, सरले आफ्नो एसी लेख्नुहुन्छ। मैले मानव कतै अडिट गरिरहेको छु भने म के लेख्छु, स्ट्याटुटरी अडिट, मैले सेवा बेचेँ हो। वस्तु वा सेवाको परिमाण एउटा भऱ्यो भने एउटा भयो होइन। अब यस्तो कुराहरूमा युनिट लेख्दा पनि भयो, नलेख्दा पनि हुने भयो मेरो लागि अडिट फीको लागि। तर जसले एसी बेचिरहेको छ उसले त क्वान्टिटी लेख्नै पर्यो। मानौ यसले के लेख्यो त भन्दाखेरि यसले गर्यो सिएफएल बल्ब गर्यो 500 वटा बेचा रहेछ। ल, वस्तु वा सेवाको परिमाण मापन गर्ने इकाइ भनेको अघिकै जस्तो रहेछ, युनिट के हो भनेर सोध्दैछ। जम्मा बिक्री वा निकासी कति गर्नुभएको छ भनेर सोधिरहेछ, टोटल कतिको सेल पर्चेस गर्नुभयो भनेर लेखिरहेछ। अब के सोधिरहेछ, स्थानीय कर छुट बिक्री मूल्य, यानि कि जुन अघिको थियो नि नन भ्याटेबल सेल्स, यस्तै सेम कोलम पर्चेजमा पनि त थियो होइन र। करयोग्य बिक्री यानि तपाईँले कतिको चाहिँ भ्याटेबल सेल्स कति गर्नुभयो, त्यसमा कर कति गर्नुभयो। यदि मैले निकासी गरेको छु भने चाहिँ निकासी गरेको वस्तु वा सेवाको मूल्य सोधिरहेछ। यसमा कर छैन नि है, किन? किनकि निकासीमा कर त हामीले सरकारले वैसै छुट गरेको छ। ओके, त्यसो भए के लेख्ने हो त, निकासी कुन देश गर्नुभयो। अनि जसरी किन्ने बेला तपाईँलाई चाहिँ प्रज्ञापन पत्र नम्बर पाउनुहुन्छ, त्यस्तै निकासी गर्ने बेला पनि के पाउनुहुन्छ, प्रज्ञापन पत्र नम्बर पाउनुहुन्छ। र त्यस्तै प्रज्ञापन पत्रको मिति कति चाहिँ हो। जस्तो प्रज्ञापन पत्र भनेको चाहिँ के हो भन्दाखेरि कस्टमले दिने डकुमेन्ट हो। चाहे तपाईँले नेपाल बाहिरबाट सामान ल्याउनुहोस् या नेपालभन्दा बाहिर सामान पठाउनुहोस्, दुइटै केसमा चाहिँ एप्लिकेबल। आज के के पढ्यौँ त हामी, आजलाई यति गर्छौँ हामी। हामीले के के पढ्यौँ त रिभिजन गरौँ सानो। पहिले त एउटा प्यान के हो है, प्यान के हो होइन, त्यस प्यानबारे एकदम सुरुमा त हामीले राम्रै बुझेको थियौँ नि होइन। प्यान के हो सबै बुझ्यौँ होइन, युनिक नम्बर हो प्यानको, जुन कति कति बेला प्यानमा दर्ता गराउनु पर्ने हो, के अरे भ्याटमा दर्ता गराउनुपर्छ, प्यान र भ्याटको बिचको फरक के हो, प्यानको लिनु चाहिँ कहाँ कहाँ आवश्यक पर्छ होइन, त्यसपछि भ्याट आफ्नो प्यान नम्बर कसरी बनाउने, कम्पनीको प्यान नम्बर कसरी बनाउने, त्यसको लागि चाहिने कागजातहरू के के हो। त्यसपछि चाहिँ हामी करको वेबसाइटमा गयौँ, त्यसपछि सर्टेन पोर्सनहरू त्यसबाट हेर्दै गयौँ होइन, सबै हाल्यौँ। त्यसपछि चाहिँ के गर्यौँ भन्दाखेरि हामीले खरिद खाता बिक्री खाता हेऱ्यौँ होइन, त्यसपछि चाहिँ एउटा रिटर्न फाइल गर्ने फर्मेट पनि हेऱ्यौँ। अब चाहिँ के गर्ने भन्दाखेरि यो भोलि हामीले सर्टेन ट्रान्जेक्सन्स उठाउने र त्यहाँबाट के गर्ने त अब।